अनि अनिल सर।
हजुर।
सर, त यहाँ त यो त्यो त हाम्रो त खुल्दै खुल्दैन भिडियो त्यो हाम्रो त।
खुल्छ बाबु, सबै भिडियो खुल्छ त, एकचोटि ट्राई गर न, हेर न राम्रोसँग।
सर, मैले हिजो पनि खुलाएको थिएँ, खुलेन त्यो। एकछिन म हेर्छु।
Hello hello, good evening. Good evening.
Good evening sir.
Good evening sir.
Good evening sir.
के छ सबैजनाको? सब
Good evening sir.
ठिक छ सर, सन्चै।
सब राम्रै छ?
आज तपाईँको क्लास हो?
हो।
ठिकै छ सर।
ल ठिक छ।
सर ग्रुपमा छैन त सर।
फाइनली आइसक्यो सर हाम्रो।
सबैजना आयो होइन पढ्नलाई कि आउँदैछौ?
आउँदैछ सर।
10-12 जना आज।
ल ठिक छ।
एक मिनट जति वेट गर्नु न।
हुन्छ हुन्छ।
2-3 मिनट अझै पर्खनु सर, स्टुडेन्टहरू आउँदै होला।
एक मिनटमा आइहाल्छ सबै।
छ अहिले टाइम।
हजुर नेपालमै हुनुहुन्छ कि इजिप्टतिर?
छैन, इजिप्टमा छु अहिले त। नेपाल आउँदैछु केही टाइम।
इजिप्टमा हजुरहरूको के त्यो एमडीको लागि एक्जाम भयो सर?
होइन होइन, हाम्रो मेडिसिन हो, दिन लाग्यो।
सर।
हजुर।
कुन च्याप्टर पढ्ने हामी आज?
मैले अस्ति नै स्टार्ट गर्न लाग्थेँ, त्यही च्याप्टरबाटै कन्टिन्यू गर्छु। नयाँ विद्यार्थी पनि छ, सुरुदेखि सुरु गर्छु म। एप्लिकेसन अफ बोटनीबाट सुरु गर्छु।
स्टार्टिङबाटै सर?
एप्लिकेसन अफ बोटनी हो, किन नयाँ नयाँ विद्यार्थीहरू पनि त्यसले सर हुन्छ, रिभिजन पनि हुन्छ, त्यहाँबाट कन्टिन्युस हुन्छ।
एक दिन त्यसको क्लास भयो त्यो सर।
सर ग्रुपमा
धेरै अगाडि धेरै अगाडि त्यो भिडियोमा छैन होला सायद त्यो लेक्चर।
छ सर, ग्रुपमै छ, पिपिएमको ग्रुपमा।
हो, बाट सुरु हुन्छ। ल ल, केही छैन, म सर त्यसलाई रिभिजनको हिसाबले दिएर अगाडि बढ्छु।
ग्रुपमा छँदैछ, फेसबुकमै गएको छ।
सर नोट लेख्दै जाने हो कि स्लाइड पठाउनु, भिडियो पठाउनुहुन्छ सर?
होइन, लेख्नु त पर्दैन, तिमीसँग किताब छ जे छ त्यो पढ्दा हुन्छ। यहाँ स्क्रिनसट चाहिँ अब दिन पनि सकिन्छ, तिमीले लिन पनि सक्छौ है लेखेको कुराहरू चाहिँ।
पिडिएफ चाहिँ सर
भिडियो भएपछि तिमीले त्यो भिडियो हेऱ्यौ भने त भिडियो भयो भने उही कुरा त हो होइन? ल हामी सुरु गर्छौँ है। ल अब शान्त रह।
हुन्छ कि नै?
ल अब तिमीहरू शान्त रहो।
पछाडिको लेक्चर हालिदिनु सर, पछाडिको लेक्चर ग्रुपमा हालिदिनु न।
हुन्छ।
ल।
तर स्लाइड भएन भने त लास्टै तनाव हुन्छ फेरि।
ठिक छ,
आफै नोट बनाउँदा भयो।
ल अब तिमीहरूजना सबैजना शान्त भएर सुन्ने प्रयास गर है, केही कुराहरू जान्नुपर्छ हामीले प्रत्येक दिनमा केही न केही। ल
सर वाट्सएपबाट हामीलाई निकालिदिनु भएको छ नि, अब कसरी गराउने, के कहिले भिडियो छुट्याउँछ, के हुन्छ, के कसरी थाहा भने?
वाट्सएपबाट कसरी निस्क्यो त? ननिस्किनु पर्ने हो त सबैजना विद्यार्थी।
सर अर्को वाट्सएप ग्रुप बन्या हो सर।
यस्तो छ, जसको चाहिँ वाट्सएपबाट अहिले त्यस्तो भएको छ र फेरि रि भएको छैन, त्यहाँ चाहिँ अस्ति नम्बर दिएको छ नि त्यहाँ पिपिएमको, त्यहाँ हाम्रो सरहरूको नम्बर क्या, अनिल सरको त्यहाँ नम्बर छ 98510 समथिङवाला, त्यहाँ तिमीले पेमेन्ट गर्दाखेरि नम्बर थियो नि, याद छ?
हजुर
हो, त्यो नम्बरमा तिमीले मेसेज गर, वाट्सएप अथवा भाइबरमा मेसेज गरेर भन मैले चाहिँ एडमिट मान्छे हो, मलाई एड गर्नु पर्यो भनेर।
ल सर आयो sir link, thank you sir.
Link आउँछ,
जसको
सर हजुरको क्लासको हामीले नोट बनाउनु पर्ने छ कि हजुरले नै प्रोभाइड गर्नुहुन्छ?
ल ल पहिला सुन, म भन्दैछु। तिमीले जति पनि यो एडमिटेड विद्यार्थीको चाहिँ छुटेको छ, केही गरेको छ, केही प्रब्लम भएको छ भने चाहिँ फेरि तिमीले मेसेज चाहिँ वाट्सएपमा अथवा भाइबरमा त्यो नम्बर जुन तिमीले पेमेन्ट गरेको नम्बर थियो नि, हो त्यो नम्बरमा चाहिँ तिमीले फेरि जानकारी लिन सक्छौ है। किन अस्ति नै चाहिँ त्यो भिडियोहरू के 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 भएर चाहिँ एकचोटि सबैलाई हटाएर फेरि एड गरेको हो, त्यस कारणले छुट्या हुनसक्छ। छुटेको चाहिँ त्यहाँ सम्पर्क राख्नु है।
सर सुन्नु न सर, मेरो एउटा रिक्वेस्ट हजुरलाई।
भन भन।
सर मेरो के त अक्टोबर 19 देखिको क्लासहरू छुटेको छ। म यतातिर होस्टेलको लागि यहाँनिर फिजिकल क्लास लिनको लागि चितवनबाट काठमाडौँ आउँदै गर्दाखेरि 2-3 दिन मेरो क्लासहरू छुटेको छ कि बिचमा यताउता सामानहरू एरेन्ज गर्दा होस्टेल खोज्दाखेरि होइन। अनि मैले त्यहाँ अनिल सरलाई, अनिल मणि भण्डारी, अनिल उहाँ सरलाई चाहिँ मैले भनेको थिएँ कि त्यो प्रिभियस त्यो रेकर्डिङहरू चाहिँ एकचोटि फेरि पोस्ट गरिदिनु न एकचोटि त्यो ग्रुपमा भनेको थिएँ।
होइन ठिक छ, फेरि एकचोटि पोस्ट गर्न किन भर्खर विद्यार्थी भर्ना भर्खर यो हप्ता पनि एडमिसन भएको विद्यार्थीहरू छ, उनीहरूलाई पनि चाहिन्छ, फेरि पोस्ट हुन्छ त्यो।
त्यही त मैले भनेको थिएँ, अनि गरिदिनु नै भएको छैन कि त्यत्रो।
सबै भिडियो पोस्ट भइसकेको छ बहिनी।
होइन, मैले बुझिसकेँ कोर्स भएको, अब त्यहाँ छुटेकोलाई फेरि पोस्ट हुन्छ।
म त हिजो भर्खर होइन कि म हिजो भर्खर जोइन भएको थिएँ ग्रुपमा, अनि त्यस पछाडि मैले त्यो अब त्यो त मैले हेर्न मिल्दैन नि त माथिको त, अनि फेरि
नयाँ स्टुडेन्टले चाहिँ पहिलाको चाहिँ हेर्न मिल्दैन, त्यो हेर्ने त्यहाँ म कुरा गरौँ ल।
नयाँ होइन कि सर, म पहिलाकै हो, पुरानै हो, तर म
ल ल ठिक, ल म तिम्रो त्यो समस्याको समाधानको लागि कल गरौँ है। ल ल हुन्छ।
सर, अनि न्यू स्टुडेन्ट्सहरूले कसरी पाउने पहिलाको छुटेको भिडियोहरू?
हो, अनि त्यही यहाँ जति अर्को नामले पनि भन्यो, नयाँ विद्यार्थी जस्तै हिजो आज पनि भर्ना भएको विद्यार्थीहरू छ, उनीहरूको लागि जस्तै
यस सर, मेरो आज फर्स्ट क्लास हो।
मैले बुझेँ, मैले त्यो भन्दैछु तिमीलाई, त्यो समस्याको लागि सुन समाधान गर्दैछु म। फेरि त्यो जति पनि जति भर्ना भएको विद्यार्थी छ, त्यो भर्ना भएको सब विद्यार्थी ग्रुपमा एड हुन्छ, त्यो वाट्सएप ग्रुपमा। त्यहाँ चाहिँ हामीले फेरि नयाँ भर्ना भयो तिमी त फेरि नयाँ, फेरि पहिलाको चाहिँ छुटेको के हो लिङ्कहरू चाहिँ हामीले हालिदिउँला के, म त्यहाँ कुरा गर्छु।
सर भनिदिइहाल्नु है, त्यो धेरै छुटिसक्यो कि सर, हेर्नुपर्छ फेरि टाइमै हुँदैन, त्यो भनिदिइहाल्नु, हालिदिनु भन्नु।
हस् हस्।
जम्मा कतिवटा क्लास?
हजुरले गराएको नोटहरू पनि हालिदिनु।
ल अब सुन्नु है, पढाइ सुरु भयो बाबु नानीहरू, हो जनताहरू।
एउटा प्रब्लम सर, त्यो
अब क्लास स्टार्ट गरौँ।
क्लास सुरु भइसक्यो अब। ल अब शान्त रहो।
कुरा गरौँ न।
लास्टमा कुरा गरौँ न।
सर म्युट गरिदिनु, सर म्युट गरिदिनु।
अब मैले यहाँ म्युट होइन, म कसैलाई पनि अब मेरो बोली मात्रै सुन्ने भन्दैछु म अब चाहिँ केही समय। ओके, क्लास स्टार्ट
सर च्याट अफ गरिदिनु न।
च्याटमा त सोध्नु पर्यो भने के सोध्नु पर्यो, केही छैन त्यसलाई, मलाई सोध्ने मात्रै गराउँछु मैले है, त्यसमा केही छैन, केही प्रब्लम पर्दैन त्यसमा। ल सबैजनाले अब मेरो कुराहरू सुन्ने। हामीले प्रिभियस कुरामा हेर है, प्रिभियस एउटा लेक्चर चाहिँ यसको बारेमा कुरा गरेको थियो, एप्लिकेसन अफ बोटनीमा। प्रिभियस लेक्चर म त्यसलाई सर रिभिजनको हिसाबले भनेर लेक्चर नयाँ सुरु गर्छु। ल सुन यहाँ, एप्लिकेसन अफ बोटनीमा हामीले प्रिभियस पढेको सर भन्दैछु है, यो चाहिँ एकचोटि पढाइसकेको छु एक लेक्चर चाहिँ मैले, त्यसपछि कन्टिन्यू गर्छु। त्यो तिमीले छुटेको चाहिँ भिडियो हेर्न सक्छौ, अब नछुटेकोबाट हामी सुरु गर्छौँ। तर म सरलाई चाहिँ के के पढ्यौँ त, के हो इम्पोर्टेन्ट भन्ने कुरालाई चाहिँ ख्याल गराउँदैछु। एप्लिकेसन अफ बोटनीमा जान्नुपर्ने कुरा के थियो भने पहिलाको जस्तै बायोटेक्नोलोजी एउटा डिफिनेसन जान्नुपर्ने थियो, लिभिङ बिङ्स युज भएको जुन कुनै टेक्नोलोजी पनि हामीले बायोटेक्नोलोजी भनेका थियौँ। जस्तै फर्मेन्टेसन टेक्नोलोजीहरू भयो, फर्मेन्टेसन टेक्नोलोजीमा तिम्रो इस्ट युज हुन्छ, त्यो लिभिङ बिङ्स युज भयो, त्यस कारणले बायोटेक्नोलोजी भयो भन्ने कुरा गऱ्यौँ हामीले। त्यसपछि तिम्रो यो दुध बनाउने डेरी टेक्नोलोजीहरू, त्यहाँ ल्याक्टोब्यासिलस युज हुन्छ, त्यो बायोटेक्नोलोजी भयो। अनि हामीले अर्को कुरा के गरेका थियौँ, पहिलाको चाहिँ के, पहिलाको बायोटेक्नोलोजी केमा डिपेन्ड थियो र अहिलेको बायोटेक्नोलोजी केमा डिपेन्ड छ। जस्तै अहिले चाहिँ हामी प्रायः जसो कुराहरू चाहिँ यो जिनको लेभलमा, मोलिकुलर बायोलोजीको लेभलमा कुरा गर्छौँ, अर्थात् जेनेटिक इन्जिनियरिङको बारेमा कुरा गर्छौँ क्या हामीले चाहिँ अहिलेको लेभलमा। तर पहिला हामी के यस्तो थाहा थिएन, पहिला चाहिँ हामी नेचुरल क्यापासिटी के थियो माइक्रो अर्गानिजमको, यस्तोको बारेमा कुरा गर्थ्यौँ है। अनि मैले त्यतिखेर नि क्वेसन सोधेको थिएँ हाम्रो प्यारो भाइ बहिनीहरूलाई, that is सबभन्दा पुरानो बायोटेक्नोलोजिकल प्रोसेस के हो भनेर सोधेपछि के भन्ने, त्यसमा प्रोसेस सोध्यो भने फर्मेन्टेसन टेक्नोलोजी भन्ने कुरा गरेका थिएँ। प्रोसेस सोधिहाल्यो भने त्यो के हुन्छ, फर्मेन्टेसन टेक्नोलोजी हुन्छ। प्रोडक्ट सोध्यो भने अल्कोहल लगाउनु हुन त वास्तवमा ठ्याक्कै यही हो भन्ने त छैन, तर हामी अब बेटर एन्सर खोज्छौँ। बेटर एन्सरमा चाहिँ that is प्रोसेसमा चाहिँ फर्मेन्टेसन अनि प्रोडक्टमा के भन्ने कुरा थियो, अल्कोहल जान्ने कुरा थियो है। त्यसपछि हामीले के पढाएको थियो, that is sterilisation र डिसइन्फेक्सनको डिफरेन्स पढाएको थियो। स्टेरिलाइजेसन भनेको चाहिँ हाम्रो माइक्रो अर्गानिजम तर प्लस त्यसको स्पोर पनि हटाउने, स्पोर सहित हट्यो, हाइएस्ट लेभल अफ चाहिँ एसेप्टिक कन्डिसन हो, कन्टामिनेसन हटाउने हाइएस्ट लेभल भनेको चाहिँ स्टेरिलाइजेसन हो। यस्तो कुराहरू गरेका थियौँ। अनि सिम्पली माइक्रो अर्गानिजम मात्रै मार्ने भनेको चाहिँ हामीले that is के गरेका थियौँ, डिसइन्फेक्सन भनेका थियौँ। किन यस्तो कुरा चाहिन्छ भन्ने त हामी टिस्यु कल्चरमा जुन टिस्यु कल्चर गर्ने ठाउँ हुन्छ, ल्याबोरेटरी हुन्छ, ल्याबोरेटरीमा चाहिँ कन्डिसन मस्ट बी एसेप्टिक हो, कन्डिसन चाहिँ एसेप्टिक हुनु पर्यो, त्यहाँ कन्टामिनेसन हुनु भएन, त्यहाँ भएको हरेक चिजहरूलाई चाहिँ स्टरलाइज गर्नुपर्छ भन्ने कुरा गरेका थियौँ हामीले। अनि टिस्यु कल्चरमा के थियो, ल सबैको प्रब्लम सुन है, एउटा कुरा म भन्छु, यहाँ बिचमा इन्टरप्ट गरेँ, त्यहाँ मेसेज के एकजनाले लेखेको थियो, कोही पनि विद्यार्थी नआत्तिने, सबभन्दा पहिला के गर्ने, ट्राई टु लिसन फर्स्ट है। मेरो कुरा एकदम ध्यान दिएर सुन, तिमीलाई लाइफ टाइमै राम्रो लाग्छ, काम लाग्छ। हामी डक्टर बन्न खोजिरहेछौँ, म त बनिसकेँ, तिमी बन्न खोजिरहेछौ।
सुन यहाँ, योमा हामीले गुड लिसनर हुनुपर्छ क्या, आफू चाहिँ अरूको कुरा एकदमै सुन्ने हुनुपर्छ। जति धेरै सुन्छौ त्यसपछि मनन गर्छौ तिमीले के कुरा छुट्न पुग्यो, के कुरा पुग्यो पुगेन, आफूले कति कुरा एनालाइसिस गरे, त्यस्तो कुराहरू ख्याल राख्नुपर्छ। अरू बोलिरहेको बेलामा चाहिँ ट्राई टु लिसन फर्स्ट है, रियाक्ट जनाउनु भन्दा पनि तुरुन्त तुरुन्तै रियाक्ट गर्नुभन्दा पनि सुन्न कोसिस गरेर पहिला केही सोध्नु पर्यो भने त तिमी हाम्रो क्लासै यो चाहिँ इन्डिभिजुअल बेसिस ट्युसन हो नि त, तिमीले मजाले सोध्न सक्छौ, क्लास सिधेपछि तिमीले मजाले कुराहरू राख्न सक्छौ। तिमीलाई कतिले नोटको लिङ्कको बारेमा समस्या छ भने समस्या मलाई मेसेजमा पनि लेख्न सक्छौ, अहिले यहाँ लेखेको छु, मैले हेरिरहेको छु। सबैको समस्या चाहिँ समाधान हुने हिसाबले हाम्रो एक्सन रहन्छ, त्यसमा चाहिँ टेन्सन लिनु पर्दैन है। जस्ट क्लास आऊ, अब के कुरालाई इम्पोर्टेन्ट हो, के कुरा आफूले जान्नै पर्ने हुन्छ इन्ट्रान्सको लागि, कसरी सबैमा सबै मिलाउने, यो सोच पोजिटिभ भाइब्सले नै सबैलाई राम्रो गराउँछ, केही आत्तिनु पर्दैन है। मैले त पहिला एक लेक्चर पढाइसकेको थिएँ, बिचमा मेरो ड्युटीको कारणले मिलेन अनि कन्टिन्यू भएको थिएन। यो टपिक चाहिँ अब कन्टिन्यू हुन्छ केही दिन लगातार, त्यस कारणले मैले सुरु गरेको हो। त्यसले पनि विद्यार्थीहरू अब कहाँ अन्धाधुन्द भयो, कहाँ के हो, कहिले कुन जुनीको भन्ला भनेर सर रिभिजन गरेको। रिभिजन त अलिक फास्ट हुन्छ नि त, त्यही भएर अलिक फास्ट बोलेको है। ल, प्लान्ट टिस्यु कल्चर के थियो? कुनै पनि प्लान्टको सेललाई अथवा टिस्युलाई हामीले चाहिँ होल प्लान्ट बनाउने तरिका थियो। तर त्यस्तो गर्दा के थियो भन्दाखेरि ल्याबमा के ल्याबोरेटरीको कुरा हो, ल्याबमा चाहिँ मिडियम युज गर्छौँ, ग्रोथ गर्ने मिडियम। त्यसपछि हामी ल्याबमा त्यो एसेप्टिक कन्डिसनबाट बनाएको सब इन्स्ट्रुमेन्टहरू सबै युज गर्छौँ, स्टेरिलाइज गर्छौँ त्यहाँ ल्याबलाई। अनि त्यसपछि एउटा सेल अथवा टिस्यु युज गरेर प्लान्ट बनाउँछौँ। त्यो प्लान्ट टिस्यु कल्चर थियो। पहिलो त डिफिनेसनै सोध्छ जाँचमा, इन्ट्रान्सको दुनियाँमा पहिलो त्यही डिफिनेसन आयो, त्यो जान्यो। सेकेन्ड सोध्छ प्लान्ट टिस्यु कल्चर केमा डिपेन्ड छ, के को आधारमा छ भन्यो भने सेलुलर टोटिपोटेन्सीको आधारमा हो। सेलुलर टोटिपोटेन्सी सेल बायोलोजीमा छ, त्यसको कन्सेप्ट हेबरल्यान्डले दिएको, त्यसको एक्सपेरिमेन्ट चाहिँ स्टेवार्डले गरेको। सेलुलर टोटिपोटेन्सीको एउटा सेलले होल प्लान्ट बन्नु सेलुलर टोटिपोटेन्सी हो है। एउटा सेल चाहिँ होल प्लान्ट बन्नु सेलुलर टोटिपोटेन्सी हो नि त, त्यसमा डिपेन्ड छ प्लान्ट टिस्यु कल्चर। अर्को एउटा इम्पोर्टेन्ट क्वेसन थियो, एक्सप्लान्ट भने के हो? जुन प्लान्टको पार्ट्स हो जसलाई हामी चाहिँ ल्याबमा कल्चर गर्छौँ त्यसलाई हामी एक्सप्लान्ट भन्थ्यौँ। अनि एक्सप्लान्ट भन्ने कुरा जे पनि हुनसक्छ, किन प्लान्टहरूमा each and every cells are totipotent हो। प्लान्टहरूमा सबै सेल्सहरू टोटिपोटेन्ट हुन्छ र प्लान्टमा न्युक्लियस भएको सेलहरू सबै टोटिपोटेन्ट हो। त्यही भएर एक्सप्लान्ट मेबी भन्ने क्वेसनमा नझुक्किने, that may be root, stem, anther जे पनि हुनसक्छ है, एनी अफ the जे पनि हुनसक्छ एक्सप्लान्ट भन्ने कुरा। अनि कसैले सम्झेको छौ एक्सप्लान्टलाई कसरी स्टेरिलाइज गर्ने भनेको थिएँ मैले, सम्झना छ कसैले पहिला प्रिभियस लेक्चर लेखेकोले?
Yes sir, aseptic condition.
एक्सप्लान्टलाई how explant can be sterilize, एक्सप्लान्टलाई कसरी स्टेरिलाइज गर्न सकिन्छ? त्यसलाई चाहिँ अटोक्लेभ त गर्न सकिन्न, 120 डिग्रीमा त सेललाई राख्न मिल्दैन, त्यो धुलो पिठो पर्छ। हो, हामीले के भनेको थियो, सोडियम अथवा क्याल्सियम हाइपोक्लोराइड। त्यो हाइपोक्लोराइड भन्ने जुन केमिकल हो त्यो हस्पिटलहरूमा पनि एकदम कमनली युज हुन्छ ब्लड्सहरूलाई डिसइन्फेक्ट गर्नको लागि। त्यस्तो सोडियम अथवा क्याल्सियम हाइपोक्लोराइडहरू युज गरेर एक्सप्लान्टलाई स्टरलाइज गरेको थियो। त्यसपछि हामी एक्सप्लान्टलाई के गरायो, टिस्यु कल्चरको मिडियममा राख्यो। सेल त डिभाइड हुन्छ त्यहाँ, सेल डिभाइड भएपछि त्यो अनडिफरेन्सिएटेड एउटा चुङ्गी जस्तो, चुङ्गी खेल्ने पनि हामीले कुरा गरेका थियौँ, चुङ्गी जस्तो बन्छ, त्यस्तोलाई हामी क्यालस भनेको थियौँ। याद छ तिमीहरूलाई? Callus, undifferentiated mass of cell. यही त क्वेसनमा जाँच सोधिरहेको छ। तर यहाँ नझुक्किने, क्यालोज भन्ने पनि हुन्छ एउटा, त्यो कार्बोहाइड्रेट हो, लोज आएको क्यालोज, क्यालएज एएसी आयो भने इन्जाइम हुन्छ, क्यालेज चाहिँ इन्जाइम हो, क्यालोज भनेको कार्बोहाइड्रेट हो। तिमीले बोटनीमा दुई ठाउँमा सुन्छौ क्यालोज भन्ने, एउटा प्लान्ट एनाटमीमा फोइलमको सिप ट्युबहरू, प्लान्ट एनाटमीमा फोइलमको सिप ट्युबहरू विन्टरमा बुझिन्छ, त्यो क्यालोजले गर्दा हो। अर्को चाहिँ पोलेन टेट्राड्सहरू क्यालोजले कभर भएको हुन्छ। तर यहाँ मैले एप्लिकेसनमा पढाएको is a callus, it's not a callose, it's a callus, undifferentiated mass.
Sir,
हजुर,
यो plant part which is going to be cultured is भनेको यही हो, एक्सप्लान्ट भनेकै?
एक्सप्लान्ट अघि भने नि एक्सप्लान्ट हो। अनि अनडिफरेन्सिएटेड मास के हो, टिस्यु कल्चरमा क्यालस रहेछ। अनि नझुकिने अर्को कुरा पनि तिमीहरू राम्रोसँग ख्याल गर्ने, के अर्को कुरा ख्याल गर्ने, यो वास्तवमा टिस्यु कल्चर मिडियामा सेक्सुअल रिप्रोडक्सन हुन्न।
टिस्यु कल्चर छ, यहाँ रिप्रोडक्सन सेक्सुअल चाहिँ हुँदैन नि त। यहाँ त भेजिटेटिभ सेलहरू पार्ट्सहरू युज गरे हो। यस्तोमा के हुन्छ भन्दाखेरि इम्ब्रायो नभनेर इम्ब्रोइड्स भन्ने चलन हुन्छ। वास्तवमा इम्ब्रायो भने के हो? What is embryo? Embryo भविष्यको कर्णधार हो है। भविष्यमा जे हो पहिला इम्ब्रायो त्यही हो। तिमी हामी पनि जाइगोट पछि इम्ब्रायो बनेको हो। त्यो इम्ब्रायो पछि हामी होल मान्छे बनेको हो। यस भनेपछि इम्ब्रायो त्यस्तो चिज हो जाइगोट पछि बन्ने, तर यहाँ त्यस्तो हुँदैन। त्यही पनि हामीले मानिलियौँ, मानिलियो भने त्यसलाई हामी इम्ब्रोइड्स भन्छ। एक लाइनमा क्वेसन जान्ने, it's very important question in the entrance है। इम्ब्रोइड्स भनेको के हो? नन जाइगोटिक इम्ब्रायो हो। टिस्यु कल्चर मिडियामा भएको नन जाइगोटिक इम्ब्रायोलाई हामी के भन्छौँ? That is इम्ब्रोइड्स भन्छौँ।
सर त्यो बोर्डमा लेखिदिनु, स्लाइडमा लेखिदिनु।
होइन, पहिले पढाइसकेको थिएँ मैले तिमीलाई, सर रिभिजन गरे मात्रै हो है। पहिले पढाइसकेँ, तिमीले हेर्न सक्छौ।
कुन डेटको भिडियो?
ल, इम्ब्रोइड्स भने नन जाइगोटिक हो। ओके, ल न त सबै लेखिहाल्यो त, पहिला पढाएर रिभिजन गरेर अर्को त्यो सेकेन्ड लेक्चरमा जाँदैछु र मात्रै हो। त्यही पनि म विद्यार्थीले छुटेको होला के होला सर भन्दै जान्छु, एउटा फ्लोमा जान्छ भनेर है।
सर।
हजुर।
एकचोटि वाट्सएप ग्रुपको लिङ्क पठाइदिनु न, मेरो ग्रुपै जोइन भएको छैन।
मैले अघि भने तिमी अहिले क्लास त लिइरहेको छौ नि त, क्लास लिइरहेको छौ मैले।
चार्टमा त छ त, अहिले नि लिङ्क छ त चार्टमा।
ए ब्रो, चार्टमा छ क्या? चार्टबाट जोइन गर न।
म भर्खर क्लासमा आएको, त्यही भएर।
क्लासमा गरौँ न है।
ल ठिक छ, पहिला सुन है मेरो कुरा। मैले अघि भने नि ठिक छ, क्लास लिन आऊ, welcome, स्वागत छ क्लासमा। तिमीले पेमेन्ट गरेका छौ र पढ्न सुरु गरेका छौ भने तिमीले लिङ्क पाउँछौ, केही आत्तिनु पर्दैन। र पुरानो भिडियोहरू फेरि अहिले नयाँ विद्यार्थीले पाएको छैन, म त्यो कुरा राख्छु, कुरा राखेर फेरि एकचोटि हालिदिउँला, किन विद्यार्थीको अब भर्ना लगभग अब भोलि पर्सितिर अब नयाँ भर्ना आउँदैन, अहिले फेरि अर्को सेक्सनमा जान्छ। अहिले स्टिल पनि एडमिसन भइरहेको भए हुनाले पुरानो भिडियो जुन छुटेको छ त्यसलाई पनि हाल्न लगाउँछु म, हालिदिन्छु हामीले। र जसो छुट्या त्यहाँ च्याट ग्रुपमा हेर्दा पनि हुन्छ त्यहाँ लिङ्क, नत्र नभएपछि फेरि तिमीले कन्ट्याक्ट गर्न सक्छौ अथवा नेपालको त्यहाँ नम्बर तिमीले पहिला पेमेन्ट गर्ने दिँदाखेरि जुन नम्बर दिएको छ त्यो नम्बरमा सरलाई इन्फर्म गरेर मैले पाएन, मलाई चाहिँ वाट्सएपबाट निकाल्नु भएको थियो, म त पेमेन्ट गरेको मान्छे हो, फेरि एड गर्नु, मेरो नम्बर यो हो भनेर एउटा म्यासेज अथवा इन्फर्मेसन राख्न सक्छौ। आत्तिनु पर्दैन है, घर सम्झेर कुरा गर्दा हुन्छ, don't worry. Okay, ल फेरि सुरु गरौँ। मिडिया प्रिपरेसन सर म बताइरहेको छु रिभिजन जस्तो हो, त्यसपछि हामी लेखेरै पढाउँछु। पहिले पढाइसकेका भए भने सर विद्यार्थीले रिभिजन गरेको। Try to learn more and more. Okay,
यो भएको छैन सर, यो मिडिया प्रिपरेसन भएको छैन।
ल मिडिया के रे बाबु, यहाँबाट सुरु हो।
यो मिडिया प्रिपरेसनहरू चाहिँ भएको छैन कि पहिलाबाट।
यो सुरु भएको छैन सर, यो सुरु भएको छैन।
यो सबै भएको थिएन सर, प्लान्ट टिस्यु कल्चरसम्म मात्रै।
ल ठिक छ, ल ल स्वागत छ।
सेलुलर पोटेन्सीसम्म पढाउनु भएको थियो।
ल ल बाबुरे, ल भयो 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 भयो, ल सुने मैले। नाउ अब ल हाम्रो मेन लेक्चर सुरु भयो, ठिक छ। Media preparation tissue culture. Tissue कल्चरमा मिडिया कसरी प्रिपेयर गर्ने? हुन त वैज्ञानिकको नाम अनुसार डिफ्रेन्ट मिडियाहरू छ, जस्तै मिलर एन्ड स्कुक भन्ने मिडिया छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट वैज्ञानिकहरूले आफ्नो रेसियो अनुसार नाम राखेको छ, त्यो हामी यहाँ पढ्दैनौँ। हामीले त कमनली युज हुने कुरा के हो त, के चाहिँ युज हुन्छ त एक्चुअली तिम्रो मिडियामा? विशेष गरी यो माइक्रो न्युट्रिएन्ट्सहरू, म्याक्रो न्युट्रिएन्ट्सहरू सुनेका छौ? माइक्रो न्युट्रिएन्ट्सहरू हुन्छ म्याक्रोमा, जस्तै म्याक्रो जाने त म्याक्रो बाहेक सबै माइक्रो भइहाल्यो। जस्तै प्लान्ट्सलाई नभई नहुने कुराहरू के के हो? नाइट्रोजन, फस्फोरस, पोटासियमहरू हो नि त। प्लान्ट्सलाई नभई नहुने कुरा भनेको के हो? नाइट्रोजन, पोटासियम, फस्फोरसहरू हो। अनि लिभिङ बिङ्समा चाहिने भने कार्बोहाइड्रेट भयो, यसमा कार्बन भयो, हाइड्रोजन भयो, अक्सिजन भइहाल्यो। यिनीहरू त मेन मेन एलिमेन्ट्सहरू हो नि त। हो, यस्तो न्युट्रिएन्ट्स राख्ने, माइक्रो पनि राख्ने बाँकी चाहिने कुराहरू। त्यसपछि सबभन्दा कमनली युज हुने कार्बोहाइड्रेट भनेको सुक्रोज हो। हाम्रो यो प्लान्ट टिस्यु कल्चरमा कमनली युज हुने कार्बोहाइड्रेट चाहिँ सुक्रोज युज गरिन्छ। कमनली युज हुने एमिनो एसिड हुन्छ नि, त्यो ग्लाइसिन भन्ने एमिनो एसिड हुन्छ, त्यो कमनली युज हुन्छ। नाइट्रोजन चाहियो, एमिनो एसिडमा त नाइट्रोजन हुन्छ, ग्लाइसिन भयो। कमनली युज हुने भिटामिन भनेको भिटामिन B1 अथवा यसको अर्को नाम हो थाइमिन भन्ने। कमनली के के रहेछ? सुक्रोज कमनली युज हुने कार्बोहाइड्रेट भयो, एमिनो एसिडमा ग्लाइसिन भयो, भिटामिनमा के भयो? एक्चुअली थाइमिन भयो। अब सुन यहाँ, यति युज गर्यो त्यस तर तिमीलाई चित्त बुझेन के, चित्त नबुझेर के भयो भन्दाखेरि होइन कस्तो मजा आएन, न्युट्रिसन पुगेन कि क्या हो जस्तो लाग्यो भने you can use the additive मिडियाहरू के, अरू एडिसनल न्युट्रिटिभ मिडिया युज गर्न सक्छौ।
जस्तै एउटा छ कोकोनट मिल्कको बारेमा है। एनीबडीलाई भन्न सक्छ कसैले कोकोनट मिल्क कहाँबाट आउँछ? कोकोनट कि बफेलो?
Liquid
coconut.
त्यो त साह्रै त्यो बच्चाको एन्सर भयो कि मलाई चाहिएको नाम के हो? साइन्टिफिक नाम चाहिएको हो के मलाई। कोकोनटको
कोकस न्युसिफेरा।
कोकस न्युसिफेरा हो है, कोकस न्युसिफेरा। कोकोनटको साइन्टिफिक नाम के हो एक्चुअली तिम्रो? हो that is Cocos न्युसिफेरा हो। त्यहाँबाट निकालिने कोकोनट मिल्क भन्ने तिमीले खाएको पनि होला, एकदम न्युट्रिसियस कुरा हो, नेपालमा नि पाउँछ। तिमीहरूले अरू च्याप्टरहरू पढ्दा पनि अब सुने होला, मुभीहरूमा पनि खाइरहेको देखा होला, कोकोनटमा त जोडीहरूले खाइरहेको हुन्छ नि त मिल्क। यहाँ आएर तिमीहरूले अहिले गर्ने भनेको मन्दिरमा गएर अस्ति भर्खर कहिले फोडेको फोडेन, कोकोनट फोडेर हे प्रभु मेरो नाम निस्क्योस् यसै पाला भनेर फोड्यौ हो? फोड्यो भने, फोडेन भने त कहाँ निस्किन्छ, फोड्नु पर्यो। ल यता हो, अब फोड्यो भने यहाँ हेर, यो जुन लिक्विड देखिन्छ नि लिक्विड क्या, यो लिक्विड के हो एक्चुअली? तिमीले इम्ब्रायोलोजीमा पनि पढ्छ, कवि सरले पढाउनुहुन्छ, लिक्विड इन्डोस्पर्म हो। यो एक यो इडिबल पार्ट हो। यहाँ वास्तवमा झोल चाहिँ त्यो मिल्क चाहिँ लिक्विड इन्डोस्पर्म हो, अनि यो सेतो भाग छ नि प्रसादको रूपमा खान्छौँ नि हामी, प्रसादम हो, त्यो के हो? सोलिड इन्डोस्पर्म हो। हो यो लिक्विड इन्डोस्पर्म के हो? कोकोनटको मिल्क हो एक्चुअली। यो केमा रिच हुन्छ? रिच इन, मैले एरो गराएको रिच हो, रिच इन के हुन्छ? रिच इन साइटोकाइनिन हो। हुन त थुप्रो न्युट्रिटिभ कुराहरूमा, प्रोटिनहरूमा रिच हुन्छ यो, तर मैले यहाँ बोटनीको हिसाबले यहाँ चाहिने कुरा हिसाबले भनेको त्यो साइटोकाइनिनमा रिच हो। साइटो सबाट आइरहेछ, हेल्प्स इन सेल डिभिजन हो, सेल डिफ्रेन्सिएसन, सेल डिभिजनमा हेल्प गर्छ साइटोकाइनिनले। त्यस कारणले यो युज गर्न सक्छौँ। लिक्विड इन्डोस्पर्म त्यो एडिबल पार्ट हो, त्यो कोकोनट मिल्क हो, rich in cytokinin, cytokinin helps in cell differentiation, cell division. So त्यो चाहिँ युज गर्न मिल्ने भयो। अब हामीले के गर्छौँ? अब हामीले चाहिँ यो न्युट्रिटिभ मिडिया प्रिपेयर गर्दैछौँ। अब हामी ग्रोथ हर्मोन्सहरू राख्छौँ। यहाँ पनि एउटा क्वेसन बन्छ इन्ट्रान्सको दुनियाँमा। पहिले मैले भनेको छु जहाँ जहाँ क्वेसन बन्छ जे जे इम्पोर्टेन्ट त्यो कुरा फर्स्टमा आउँछ। यहाँ क्वेसन के बन्छ भन्दाखेरि ग्रोथ हर्मोन चाहिँ कमनली युज गरिने, यहाँ कमनली युज नगरिने के हो भन्ने क्वेसन बन्न सक्छ। युज गरिने त तिमी जान्छौ, नगरिने के हो? जिब्बलिन त्यति साह्रो कमनली युज गरिने। यहाँ युज हुने भनेको एउटा अक्जिन हो। अक्जिनलाई जान्ने एक लाइनमा, डिटेल त ग्रोथ हर्मोन च्याप्टरै छ, सिम्पल एक लाइनमा रुटिङ हर्मोन मतलब रुट सम्बन्धी, रुट डिफरेन्सिएसनमा काम लाग्ने अक्जिन हो। साइटोकाइनिन फर सुट, स फर स, साइटोकाइनिन फर सुट, सुटिङ, त्यो बन्दुकले सुट गर्ने भने होइन है, मैले सुट आउने भन्नु खोजे हो, सुटिङ हो, सुटिङ हर्मोन। अब मलाई भन, यदि मिडियामा तिमीले अक्जिन धेरै हाल्यौ, इन्ट्रान्सको क्वेसन सुन है, if concentration of auxin is higher as compared to concentration of cytokinin, what will happen भन्छ। अक्जिन धेरै भयो, साइटोकाइनिन कम भयो, के हुन्छ ल भन?
धेरै रुट फर्म हुन्छ।
रुटिङ।
पहिला रुट फर्म
मतलब रुटिङ त भने बिरुवा कस्तो देखिने हो, बिरुवा कस्तो देखिएला?
पिपलको।
एक्सलेन्ट, हाम्रो एकजना बाबुले मिलाएको त ड्वार्फ देखेला नि। बिरुवा कस्तो देखेला? ड्वार्फ देखेला। किन? रुट आएछ, राम्रोसँग एन्करेज भएको छ, तर चाहिँ नि सुट छैन, त्यस्तो देखिने भयो। एउटा क्वेसन जान्यो। अर्को क्वेसन, यदि साइटोकाइनिन हाई छ, साइटोकाइनिन हाई छ, अक्जिन कम छ भने के हुन्छ होला?
रुख झर्छ सर।
के ढल्ने ढल्ने खालको बन्न सक्छ कि रुटले एङ्कर राम्रोसँग गरेन, सुट मात्रै प्रोलिफरेट भयो, सुट अगाडि आयो, त्यो ढल्न पनि सक्छ। तर इन्ट्रान्समा क्वेसन के सोध्छ, यदि अक्जिन र साइटोकाइनिन फिक्स रेसियोमा हाल्यो पहिल्यै भनेपछि के बन्छ होला? पहिला अक्जिन र साइटोकाइनिन पहिल्यै फिक्स रेसियोमा हाल्यो भनेपछि पहिला के बन्छ अनि बल्ल प्लान्ट बन्छ, त्यो क्वेसन सोध्छ। के हो? क्यालस। क्यालस बन्नु पर्यो नि त, बराबर आएछ रुट सुट डिफ्रेन्सिएट हुँदैन। पहिला त त्यस्तो अनडिफ्रेन्सिएट मास बन्नु पर्यो, त्यसपछि बल्ल के हुन्छ, प्लान्ट्सहरू अरू आउनु पर्यो नि त। त्यस कारणले के जानुपर्ने कुरा चाहिँ अक्जिन र साइटोकाइनको फिक्स रेसियो युज गर्यो भने लिड्स टु क्यालस फर्मेसन हो। अब अर्को पनि एउटा क्वेसन सोध्छ, के सोध्छ भने युजुअल्ली हामी मिडिया प्रिपरेसन चाहिँ कस्तो हुन्छ, यसको पिएच भन्छ, स्लाइटली एसिडिक राखिन्छ है बेटर ग्रोथको लागि।
स्लाइटली एसिडिक मिडिया हुन्छ, त्यस्तो धेरै एसिडिक हुँदैन। तिम्रो चाहिँ उही 5.6 देखि माथिको लेभलमा एसिडिक हुन्छ, त्यति साह्रो एसिडिक चाहिँ हुँदैन, स्लाइटली एसिडिक राखिन्छ मिडिया चाहिँ। अब तिमीले पुरै मिडिया बनायौ, तिमीले नर्मल्ली मिडिया चाहन्थ्यौ सेमी सोलिड, तिम्रो चाहना थियो बिरुवा ग्रो गराउनलाई सेमी सोलिड मिडिया बनाउने, तर झोल भइदियो, गर्ने के? तनाव। झोल भइदियो मिडिया, तनाव भयो। तनाव नलिने, के लिने? अगर अगर लिने। तनाव नलिने, के लिने? अगर अगर लिने। अगर अगरले के गर्छ? सोलिडिफाई गर्ने काम गर्छ के, झोल भएको छ नि त, सोलिडिफाई गर्ने काम गर्छ। अगर अगर के हो? Agar agar is a polysaccharide हो। नेचरमा चाहिँ हो पोलिसेकेराइड हो, नेचरमा यो पोलिसेकेराइड हो। Agar agar is a polysaccharide हो नेचरमा, obtain from the red algae. चित्रमा देख्न सक्छौ यो के हो? एक्चुअली रेड एल्गी हो। रेड एल्गीबाट निकालिने, सिविड्सबाट निकालिने पोलिसेकेराइड हो। इक्जाम्पल थाहा छ रेड एल्गीको? जेलिडियम, ग्रासेलेरियाहरू भन्ने हुन्छ। म एल्गी पढाउँदाखेरि पढाउँछु त्यो कुराहरू चाहिँ। रेड एल्गीहरू हुन्छ नि, जेलिडियम, ग्रासेलेरिया, यिनीहरू के हुन्छ एक्चुअली तिम्रो त्यहाँबाट निकालिन्छ agar. It's a very very important question. तिमीले यहाँ मात्रै होइन, किन हामीले त बोटनी पुरै पढाइरहेको छौँ, त्यो भएर लिङ्क गराएर पढाउँछु, त्यही कुरा जान्नु। ट्राई टु अलिकति इमेजिन गर्ने, अलिक डिफ्रेन्ट डाइरेक्सनबाट पढ्ने बानी बसाल्नु। जस्तै रेड एल्गी मैले ग्रासेलेरिया, जेलिडियम भने अहिले कन्ठ गर्ने रेड एल्गीको नाम हो यो। यहाँबाट निकालिने पोलिसेकेराइड, यो अगर अगर हो। र तिमी फिजियोलोजीमा पढ्छौ, कवि सरले पढाउला, त्यहाँ चाहिँ तिमीले के पढ्छौ? इम्बिबिसन भन्ने हुन्छ एउटा। इम्बिबिसन तिमीले सुन्या होला प्लस टूमा पढ्दा। इम्बिबिसन थाहा छ? एड्जर्प्सन हुने, एब्जर्प्सन होइन, टाँसिने खालको। यो ग्लासमा पानीको थोपा बाहिर टाँसियो, त्यो एड्जर्प्सन हो, त्यो इम्बिबिसन हो। सबभन्दा बढी इम्बिबिसन कोफिसियन्ट भएको कसको? अगर अगरको हो। के रे? कसको? अगर अगर।
अगरको।
सबसे बढी इम्बिबिसन क्याप कोफिसियन्ट भएको, याद रहोस् नि, सबभन्दा बढी। त्यहाँ फिजियोलोजीमा रिपिट हुन्छ, त्यही बेला जान्नु, गरेर एन्सर भन्नु सरलाई। इम्बिबिसन है, इम्बिबिसन कोफिसियन्ट, इम्बिबिसन कोफिसियन्ट चाहिँ हाइएस्ट भएको चाहिँ के हुन्छ एक्चुअली? अगर अगर हो। यसले चाहिँ मिडियमलाई सोलिडिफाई गर्ने काम गर्छ। किन? वाटरले यसले चाहिँ एड्जर्ब गर्यो, एब्जर्ब होइन, एड्जर्ब, टाँसिने फिजिकल प्रोसेस। कहाँबाट निकालिँदो रहेछ? सिविड्सबाट। एब्जर्प्सन होइन उमाकान्त कुमार यादव, एब्जर्प्सन होइन, एड्जर्प्सन, एडी हो, एबी होइन, एबी होइन, एडी हो, फिजिकल प्रोसेस हो, एक्जोथर्मिक प्रोसेस हो इम्बिबिसन है।
इम्बिबिसन र एड्जर्प्सनमा के फरक छ सर?
त्यही त भने, एब्जर्प्सन भने प्रायः जस्तो एब्जर्प्सन चाहिँ क्यापिलरी एक्सनबाट हुन्छ कि एब्जर्प्सनहरू, तर यो एड्जर्प्सन भने टाँसिने मात्रै हो। टाँसिने फोर्स थाहा छ बाबु? डिफ्रेन्ट मोलिकुल भयो भने एडेसिभ फोर्सले टाँसिन्छ, सेम मोलिकुल भए कोहेसिभ फोर्सले टाँसिन्छ। जस्तै तिम्रो यो भयो भने मेरो पेन छ, यसमा पानी टाँसिनु भने के हो? यो फिजिकल प्रोसेस हो। यहाँ चाहिँ के भयो भन्दाखेरि टाँस्यो मात्र, त्यसरी क्यापिलरी भएर एब्जर्ब भएन, टाँसेको मात्रै हो, त्यो हो इम्बिबिसन भने। काठ त्यो के बर्खा महिनामा ढोकाहरू चाहिँ लाग्न गाह्रो हुन्छ इम्बिबिसनले, सिड जर्मिनेसनको पहिलो स्टेप इम्बिबिसनले, यस्तो कुराहरू चाहिँ हामी फिजियोलोजीमा पढ्छ क्या। यहाँ म लिङ्क राखिदिएको तिमीलाई।
भन्नाले एड्जर्ब हुने प्रोसेसलाई हामीले इम्बिबिसन भन्या।
फिजिकल एकदम the process अब एड्जर्प्सन हो, एड्जर्प्सनको जुन प्रोसेस छ त्यो नै इम्बिबिसन हो, एउटा फिजियोलोजिकल फेनोमेनान हो यो है। पहिला टाँसियो, बाहिर टाँसिनु मात्रै हो एडेसिभ फोर्सले, त्यो नै एड्जर्प्सन के अरे इम्बिबिसन हो।
सर
त्यस्तो हुने पावर
इम्बिबिसन हुँदा पानी भित्रैसम्म जाँदैन।
त्यस्तो क्यापिलरी एक्सन भएर जाँदैन कि, क्यापिलरी जसरी आएर एक ठाउँबाट सोचेर अर्को ठाउँमा पुग्ने भन्ने हुँदैन, त्यही भित्र नजाने त हुँदैन नि त, त्यो टाँसेर टिस्यु नफुल्ने चाहिँ हुँदैन, फेरि टिस्यु फुल्छ त्यहाँ त्यही भित्र टाँसेर।
सर्फेस
सुने यो डिटेलमै छ त्यो के अरे फिजियोलोजीमा, मैले त्यहाँ लिङ्क राखेर पढाएको हो त तिमीलाई। सब इम्बिबिसन नै यो च्याप्टर त होइन नि त, जस्ट तिमीलाई दिमागलाई चाहिँ सोच्ने गराउनु पर्यो किन बोटनी पढिरहेको छु, you have to know everything in the botany, त्यही भएर मैले लिङ्क राखेको, त्यही डिटेल छ। जस्ट एक लाइन सम्झ, अगर अगर भन्ने आउँदा बित्तिकै पोलिसेकेराइड, रेड एल्गी, सिविड्सबाट निकालिने, त्यसले पानी एड्जर्ब गर्छ, कोफिसियन्ट अफ इम्बिबिसन हाइएस्ट हुन्छ भन्ने दिमागमा राख्ने, क्वेसन जे आउँछ टक्क एन्सर खलास, त्यति जान्नु पर्यो। मेसी यति कुरा जान्नु पर्यो है। यहाँबाट यो स्क्रिनबाट योबाट स्लाइडबाट के जान्नु पर्यो तिमीले, यति कुराहरू चाहिँ ख्याल राख्नु पर्यो। ल नेक्स्ट, अब हेर त्यहाँसम्म तिमीले मिडिया पनि प्रिपेयर भयो, यस ठिक छ।
त्यो लिक्विड इन्डोस्पर्ममा चाहिँ अक्जिन हुँदैन।
लिक्विड रिच हुन्छ। यस्तो हो, तिम्रो चाहिँ हर्मोन हुँदै हुँदैन, जिरै हुन्छ भनेर चाहिँ मैले भन्न सक्दैन। त्यहाँ केमिकल कुराहरू हो, त्यहाँ केमिकल न्युट्रिसन अरू पनि हुन्छ, जस्तै माइक्रो न्युट्रिएन्ट्सहरू हुन्छ नि, मिनरल्सहरू थुप्रो हुन्छ। तर प्लान्ट्समा काम लाग्ने चाहिँ अक्सिजनको मात्रा त्यस्तोमा धेरै पाउँदैन, त्यहाँ पाउने विशेष गरी साइटोकाइनिन हो। तिमीले चाहिँ जाँचमा अक्सिजन पाइन्छ भनेर लेख्ने चाहिँ होइन, बुझ्यो नि। अक्सिजन भने पोइन्टेड इन्ड्सहरू टिपहरूमा बढी पाउँछ, त्यस्तो फ्रुट्सहरूमा कलेक्सन भएर त्यस्तो धेरै रहँदैन। ल नेक्स्ट is सबकल्चरिङ भनेको के हो र हार्डनिङ भनेको के हो, वर्ड जान्ने। सबकल्चर भनेको कस्तो हो, हामीले त के गर्यो अघि टिस्यु कल्चर मिडियामा के गर्यो, मिडिया प्रिपेयर गर्यो, त्यसपछि तिमीले एउटा बिकरमा अथवा ट्युबमा सेल राख्यौ, क्यालस भयो, ग्रो हुन थाल्यो, ठिक छ। तर हामी whole tissue culture whole plant चाहिँ एउटै बिकरमा बनाइँदैन, त्यसमा राम्रो बेटर ग्रोथ हुँदैन, कहिले पोरोसिटी बिग्रिन्छ, कहिले न्युट्रिसन पुग्दैन, कहिले राम्रो ग्रोथ हुँदैन। त्यस कारणले गर्दा केही हप्तामा, हुन त वास्तवमा एक महिनामा भनिन्छ प्रायः जसो गर्नेले, तर हेरी हेरी हुन्छ प्लान्ट्सको कति छ टाइम ग्रो हुने, त्यो फास्ट ग्रो हुने प्लान्ट छ भने एक दुई हप्तामा पनि गर्न सकिन्छ। युजुअली एक महिनामा चाहिँ गर्ने चलन हुन्छ। एउटाबाट अर्को मिडियममा ट्रान्सफर गर्नेलाई सबकल्चरिङ भन्छ। एक लाइन जान्ने, सबकल्चर भनेको एउटा मिडियमबाट अर्को मिडियममा ट्रान्सफर गर्ने हो। एउटाबाट अर्को मिडियममा ट्रान्सफर गर्ने के रहेछ एक्चुअली सबकल्चर रहेछ। तर तिमीले अलिकति नोटिस गरेको छैन गाउँघरमा, यस्तो तिम्रो टिस्यु कल्चरमा बनाएको कुराहरूलाई डाइरेक्ट के टिस्यु कल्चरमा बिकरमा छ त्यो प्लान्टलाई डाइरेक्ट ल तिम्रो घरमा ल रोप्यो भने, बारीमा रोप्यो भने त्यो मर्न पनि सक्छ, किनभने ड्रास्टिक इन्भाइरोमेन्ट चेन्जलाई पचाउन सक्दैन। त्यो पच्ने हुनु पर्यो नि त, पच्ने हुनु त उसले चाहिँ इन्भाइरोमेन्ट एक्लिमेटाइज हुन सक्छ। त्यही भएर हामी के गर्छौँ, पहिला टिस्यु कल्चरको विकल्पबाट निकालेर बाहिर जस्तो छ नि इन्भाइरोमेन्ट त्यस्तै चाहिँ एउटा ग्रिन हाउस जस्तो बनाएर राख्छौँ प्लास्टिकको डब्बाहरूमा। यहाँ चित्रमा पनि देखिरहेको छौ हो। त्यो भनेको त्यसलाई चाहिँ अब इन्भाइरोमेन्टसँग फेमिलियर बनाउन खोज्या हो, एड्याप्ट हुन खोज्या हो, त्यो हार्डनिङ हो। त्यसपछि बल्ल हामी के गर्छौँ, बारीमा खेतबारीमा रोप्छौँ। टिस्यु कल्चर गरेर लास्टमा त्यो ल्याबमै राखेर खाने त होइन क्या, होइन, हामी त हाम्रो फाइदाको लागि गर्ने हो नि त। बट यो त प्लान्ट के अरे एप्लिकेसनमा हो। त्यो चाहिँ जुन केही समयको लागि त्यहाँको इन्भाइरोमेन्ट जस्तो छ बाहिरको त्यस्तै हिसाबले कन्ट्रोल इन्भाइरोमेन्टमा हामी यो के अरे that is green house बनाएर राख्छौँ हो, त्यस्तोलाई हार्डनिङ भन्छ। मिडिया ट्रान्सफरलाई हामी सबकल्चर भन्ने, प्लान्टलाई चाहिँ बिफोर त्यो चाहिँ फिल्डमा जानुभन्दा अगाडि चाहिँ केही समय चाहिँ हामीले कन्ट्रोल इन्भाइरोमेन्टमा राख्छौँ, त्यसलाई हार्डनिङ भनिन्छ। अप्सनहरूमा आयो भने कोही पनि नझुक्किने।
सर एकचोटि फेरि भनिदिनु न।
कुन चाहिँ
यो सब कल्चरिङ सर।
कुन चाहिँ भनिदिनु भन?
सब कल्चर।
ल ल ल सुन, ल बुझेँ मैले। सब कल्चरिङ भनेको चाहिँ के भने मैले एउटै बिकरमा, जस्तै यो ग्लास छ नि, यहाँ तिमीले प्लान्ट जन्मायो, तिमीले मानिलियो होइन, यो प्लान्ट जन्मियो, ल यो प्लान्टलाई तिमीले होल यहाँ क्यालसबाट जन्मेपछि होल यहीमै ठुलो गराएर बारीमा खेतबारीमा लाने हुँदैन, यो किनभने बेटर ग्रोथ हुँदैन। यस्तो भएपछि हामी के गर्छौँ, केही महिनामा, एक महिनामा होस् अथवा केही हप्तामा चाहिँ यो मिडियम छ, यो मिडियमबाट हटाएर के गर्छौँ अब नेक्स्ट मिडियममा के गर्छौँ, एक्चुअली हामी नेक्स्ट मिडियम छ भने नेक्स्ट मिडियममा के गर्छौँ राख्छौँ। हो यो मिडियम चेन्ज भयो नि एउटाबाट अर्कोमा, हो त्यस्तो चाहिँ मिडियम ट्रान्सफरलाई हामी सब कल्चरिङ भन्छौँ कि त्यसलाई हामी सब कल्चर भन्ने हो। हार्डनिङ भनेको फेरि तिमीले त प्लान्ट त रेडी भयो, ल्याबमा रेडी भएपछि डाइरेक्ट तिम्रो खेतबारीमा रोपेपछि त जाग्दैन, त्यो मर्न सक्छ एक्सट्रिमिटिज अफ the कन्डिसनले गर्दा। त्यसलाई अलिकति कडा, अलिक पचनदार, त्यसलाई चाहिँ अलिकति त्यहाँको इन्भाइरोमेन्टले सहनशील बनाउनु पर्यो। सहनशील बनाउनको लागि के गर्नु पर्यो एक्चुअली हामीले चाहिँ एउटा ग्रिन हाउस जस्तो बनाएर त्यहाँ कन्ट्रोल इन्भाइरोमेन्ट, लाइट, ह्युमिडिटी सबै रेनफल मिलाएर राख्ने, अनि अलिकति म्याच्योर हुन्छ अनि बल्ल खेतबारीमा सार्ने, त्यसलाई भन्छ हार्डनिङ भनेर है। ल त्यहाँ हाम्रो आरब शाह भाइ भन्नेलाई कोहीसँग त्यहाँ लिङ्क छ भने फेरि एकचोटि ग्रुपमा लिङ्क हाल्दै त वाट्सएपको, त्यहाँ भाइहरूले वाट्सएप जोइन गर्ने भनिरहेको छ। अहिले लिङ्क त लिङ्क थाहा भएर क्लास लिन आएकोलाई हुन्छ, अब के हो अरू, मैले चाहिँ क्लासको लास्टमा मात्रै गर्छु यस्तो कुराहरू। ल नेक्स्ट is टाइप्सहरू पढ्छौँ, यहाँसम्म जान्यौँ।
अब यहाँसम्म जाने चाहिँ हार्डनिङ भयो, त्यसपछि तिमीले ल खेतबारीमा रोप, मजाले त्यसको फाइदा लिऊ। Okay, this is all about the tissue culture. यसरी टिस्यु कल्चर एउटा सेलबाट प्लान्ट बनाएर रोप्यौ, ठिक छ।
पछिको स्लाइड एकचोटि देखाइदिनु।
अब यसको टाइप्सहरू हेर है, यसको टाइप्सहरू के के छ भन्ने कुरा हो। यसको टाइप्सहरू हेऱ्यो भने तिम्रो यो कहाँको कुन ठाउँको तिमीले एक्सप्लान्ट लिएको छौ, कुन ठाउँको तिमीले एक्सप्लान्ट लिएको छौ, त्यो एक्सप्लान्ट अनुसार टाइप्सहरू छ। त्यसमा सबभन्दा पहिला पढाउँछु मैले माइक्रो प्रोपागेसन भन्ने। यहाँ पनि दुई तिनवटा क्वेसन बन्छ, try to listen me carefully. Anybody, तिमीहरूमध्ये कसैले जिन्दगीमा कहिलेकाहीँ रोज रोपेको छौ? रोज नेपालतिर रोजको बारेमा सुने होला नि, भ्यालेन्टाइन के के भन्ने हुन्छ।
Yes sir.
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 ल ल बधाई छ। कसले रोपेको छ? एकजनालाई म क्वेसन सोध्दैछु। यो ए नामको रोज हो, बी नामको रोज हो, कसले रोप्यो रे?
मैले।
ल ठिक छ, एकजनाले एन्सर भन्ने, जो कोही होस्, एकजना मात्रै बोल्ने। ल यहाँ ए र बी दिएको छु रातो रोज, तिमीले घरमा रोपेकै हुनुपर्छ है, त्यत्तिकै नभन फेरि। यो हेर नि त्यहाँ ए र बीमा हेर, एउटा छड्के काटेको छु बी, ए चाहिँ सिधा काटेको छु। कसरी काटेर रोप्यौ? अप्सन एमा
छड्के काटेर, छड्के
छड्के काटेर। ल वाइ किन?
सर्फेस एरिया
एमा सुन,
रुट फर्मेसन चाँडो हुन्छ होला नि त छड्के काट्दाखेरि।
सर्फेस एरिया पनि इन्क्रिज हुन्छ अनि रुट फर्मेसन पनि चाँडो हुन्छ, त्यसैले।
ल अप्सन दिँदैछु मैले, किन चाहिँ why be? Option एमा सर गाड्न सजिलो भएर होला, अप्सन बीमा सर सर्फेस एरिया बढ्यो त्यस कारणले होला, अप्सन सीमा सर बाबुआमाले त्यस्तै गरे मैले नि त्यस्तै गरेँ, अप्सन डीमा you can choose any option.
Sir B.
Surface area increase भएर।
सर
ल ठिक छ, ओके।
हाल्न पनि सजिलो, रुट फर्मेसन
सुन सुन, विशेष गरी यस्तो हुन्छ है, विशेष गरी के हो भन्दाखेरि यहाँनिर नोट्स हुन्छ, हामी प्रायः यस्तो नोट्सको तल यस्तो राख्छौँ, काट्छौँ, सर्फेस एरिया पनि बढ्यो र यस्तो पोइन्टेड इन्ड्समा के हुन्छ भन्दाखेरि तिम्रो अक्सिजनको मात्रा बढी आउँछ। अक्सिजन भनेको रुट बनाउने हर्मोन हो, त्यसले गर्दा के हुन्छ तिम्रो यहाँ चाहिँ चाँडी यो नोडको तलतिर अब चाँडी के हुन्छ रुट आउँछ। हामीलाई चाहिएको रुट हो, पहिले के छ सुट छँदैछ। This is vegetative propagation. Actually के भयो? ओ कसको के हो? म त म्युट गराउँछु है। भाइ बहिनीहरू कहाँ कसको हल्ला आयो? फेरि म्युट हुन्छ त। ल अब के भने मैले एक्चुअली रुट आयो, सर्फेस एरिया पनि बढ्यो, अक्सिजनको मात्रा बढी भयो, रुट भयो। यो सुट पहिल्यै छ। यो के हो एक्चुअली तिम्रो भेजिटेटिभ प्रोपागेसन हो। यो के हो? भेजिटेटिभ प्रोपागेसन हो नि त हो। यस्तो भेजिटेटिभ प्रोपागेसनबाट गरायो भने, एउटाबाट अर्को प्लान्ट्स निकाल्यो भने त्यो जेनेटिकली के हुन्छ? सिमिलर हुन्छ। हो यस्तो जेनेटिकल्ली यस्तो के हुन्छ तिम्रो genetically identical similar offspring, genetically identical offspring obtained from vegetative propagation, यस्तोलाई भन्छ क्लोन्स भन्छ। अरे इन्ट्रान्सको दुनियाँमा अहिलेसम्म दुईचोटि सोधेको क्वेसन हो, it's very very important. Vegetative प्रोपागेसनबाट निकालिने क्लोन्सहरू, यस्तोलाई हामीले कार्बन कपिज पनि भन्छौँ। यस्तोलाई हामीले के भन्छौँ? कार्बन कपिज पनि भन्छौँ। भेजिटेटिभ प्रोपागेसनबाट निकालिने जेनेटिकली अफस्प्रिङलाई हामी क्लोन्स भन्ने हो है। यो भेजिटेटिभ प्रोपागेसन हो, यो कुरा चाहिँ ध्यान दिनु। फेरि भेजिटेटिभ प्रोपागेसन भन्ने चाहिँ हुनै पर्छ in case of the clones हुँदाखेरि, त्यसलाई भन्छ क्लोन्स भनेर। यदि यहाँ चित्रमा हेर त, यहाँ चित्रमा हेर सबै क्लोन्स हो। मानिलियो यो भएको सबै के हो एक्चुअली? सबै क्लोन्स हो है, सबै क्लोन्स हो। यो सबै के हो एक्चुअली तिम्रो क्लोन्सहरू, सबै के हो? क्लोन्सहरू हो। यहाँ क्लोन्समा चाहिँ एउटालाई मैले चाहिँ निलो बिर्को हालिदिएको छु नि, एउटालाई मात्रै बोलाउनु पर्यो भने के गर्ने? जस्तै यो क्लासको सबैजना क्लोन्स भयो अरे भोलि बिहान, के भोलि बिहान म क्लास लेक्चर लिँदा त सबै उस्तै, ल केटा केटी सबै उस्तै छ, क्लोन्स भयो। मलाई अचम्म लाग्यो के हो यो भगवान्को लीला अपरम्परार जस्तो लाग्यो। त्यस्तो बेला मलाई चाहिँ एउटालाई चाहिँ इन्डिभिजुअली कल गरेर सोध्न मन लाग्यो क्वेसन। त्यस्तो बेला मैले के भन्ने? What we call the individual member of the clone? क्लोनको individual मेम्बरलाई के भन्ने भन्ने चाहिँ ऱ्यामेट भनिन्छ है, ऱ्यामेट भन्ने हो।
Individual member of clone, individual member of क्लोनलाई के भन्ने? ऱ्यामेट भन्ने। त्यस्तो बेला मैले ऱ्यामेट उठ त भन्नु पर्यो है। त्यस्तोलाई के भन्ने हो? ऱ्यामेट भन्ने हो। हामीले यो के गरिरहेको छौँ? अघि एकजना नानीले भनिरहेको थियो मैले रोपे रोज भनेर, यो तिम्रो घरमा कुरा गरिरहेको छु मैले रोप्ने। तर यदि यस्तै कुराहरू तिमीले ल्याबमा गर्यौ कि ल्याबमा कुनै सानोभन्दा सानो टिस्यु सेलहरू युज गरेर अथवा सानोभन्दा सानो भेजिटेटिभ पार्ट युज गरेर ल्याबमा क्लोन्सहरू बनायो के ल्याबमा बनाउने भने के हो? इन भिट्रो हो, भिट्रो is lab, tube बनायो भिट्रो बनायो, इन भिट्रो क्लोनल प्रोपागेसन। ल्याबमा हुने क्लोनल प्रोपागेसनलाई हामी के भन्ने हो? माइक्रो प्रोपागेसन भन्ने हो। ल्याबमा हुने है, ल्याबमा हुने क्लोनल प्रोपागेसनलाई हामी के भन्ने? माइक्रो प्रोपागेसन भन्ने हो। तिम्रो नर्मली तिम्रो घरमा गर्ने, फेरि सोचौला मनमा नै, मन त हो विद्यार्थीको कुरा त दिमागमा आउँछ, सर हाँगै काटेर रोप्नेलाई के भन्नु? त्यो म्याक्रो प्रोपागेसन हो। तिमीले अघि भन्यौ नि तिम्रो घरमा काट्यो ठुलो हाँगो काट्यो, त्यो म्याक्रो हो, त्यो सानो सानो होइन, त्यो म्याक्रो प्रोपागेसन हो, ठुलो ठुलो रोप्ने। तर सेल टिस्युको लेभलमा गयो, एकदम सानो भागहरू युज गर्यौँ हो, त्यो ल्याबमा गरेको छ भने त्यसलाई भन्छ माइक्रो प्रोपागेसन। फेरि कसैले भन्ला सर टिस्यु कल्चरमा फरक के भयो भन्ला, फरक चाहिँ के हो? यहाँ एउटा मात्रै ग्रो गराउनलाई माइक्रो प्रोपागेसन भनिन्न। यहाँ चाहिँ के हो? In short period of time large number of plantlets are generated हो। यहाँ चाहिँ तिम्रो एउटा प्लान्ट बनाउनलाई माइक्रो प्रोपागेसन गरिन्न, किन यहाँ त सानोभन्दा सानो टिस्युहरू सेलहरू युज गरेर छोटो समयमा धेरै बनाउने हो है। In micro propagation large number of plantlets can be obtained within short period of time हो। सर्ट पिरियड अफ टाइममा लार्ज नम्बर अफ प्लान्टलेट्सहरू अब्टेन हुने कहाँबाट हो? माइक्रो प्रोपागेसनबाट हो है। त्यस्तो माइक्रो प्रोपागेसनबाट के हुँदो रहेछ? लार्ज नम्बर अफ प्लान्टलेट्सहरू चाहिँ युज हुन्छ, के अरे बनाउन सकिन्छ। यो विशेष गरी तिमीलाई इक्जाम्पल दिन्छु, तिमीले जस्तै भ्यालेन्टाइनकै इक्जाम्पल they, last इयरको भ्यालेन्टाइन देख्यो होला, मलाई त थाहा भएन, तिमीलाई थाहा छ भने नेपालमा चाहिँ रोजहरूको भ्यालेन्टाइन डेमा रोजको बिक्री भएको थियो एकदमै धेरै, अब 1 करोड 2 करोडको पनि भनेको थियो, इन्डियाबाट मगाएको थियो, कति पैसा घाटा लाग्थ्यो नेपाललाई। त्यहाँ के तिमीले ख्याल गरेको छौ भने त्यहाँ त्यो भ्यालेन्टाइनको बेलामा आउने रोजहरू सबै उस्तै देख्छौ कि तिमीले, सबै उस्तै हुन्छ ल, सबै माया फक्रेको जस्तो टक्क फक्रिन लागेको फुल्न लागेको रोज सबै उस्तै देखिन्छ। तर तिम्रो घरमा रोज फुल्दा तिमीले भ्यालेन्टाइन डेकै दिन फुल्नुपर्छ, नत्र तँलाई काट्छु भन्ने चाहिँ हुँदैन होला क्यार। ल्याबमा यो एकै दिन त्यस्तो गर्नलाई के गर्नु पर्यो? ल्याबमा एकै दिनमा लाखौँ सङ्ख्यामा सेलहरू अथवा सानो पार्ट्सहरू युज गरेर माइक्रो प्रोपागेसन गर्नु पर्यो भने सबै रोज एकै दिन फुल्छ, एउटै टाइम हुन्छ, एउटै मिडिया हो, उस्तै मिडिया हो। त्यो भएपछि के भयो एक्चुअली सबै एकै दिन पाउन सकिने भयो, हामीले चाहेको जस्तो हुने भयो हो। यस्तो फ्लोरिकल्चरमा फ्लावरहरूको फ्लोरिकल्चर भयो, अनि त्यसपछि तिम्रो फ्रुट्सहरूको हर्टिकल्चर भयो। फ्लोरिकल्चर र हर्टिकल्चरमा कमनली युज हुन्छ माइक्रो प्रोपागेसन। सानो छोटो समयमा in short period of time we can generate large number of the plantlets हो। यसलाई भन्छ micro propagation, commonly use in horticulture and floriculture. एउटा यो क्वेसन जान्ने, क्लोन्स जान्ने, ऱ्यामेट जान्ने, यसको डिफिनेसन जान्ने। युज त similar to plant tissue culture जस्तै हो युजहरू चाहिँ। हर्टिकल्चर, फ्लोरिकल्चर, एग्रिकल्चरमा कमनली युज हुने भयो है। ल नेपालको कुरा गरे अब गुगलले कति भन्छ भन्ने त कहाँ थाहा हुन्छ मलाई, वर्ल्ड वाइडको होला। नेपालमा मैले जनरल तिम्रो यति करोडको बिक्री भएको थियो भने है, त्यो जाँचमा काम लाग्दैन नि त। हामीले चाहिँ यो क्लासमा चाहिँ प्रिफर गर्छौँ जाँचमा जे आउँछ त्यसलाई बढी चाहिँ that is use गर्ने, मतलब पढ्ने, इक्जाम ओरिएन्टेड बढी पढाइ हुन्छ। हर्टिकल्चर भने है होलिकल्चर होइन बाबु, हाम्रो उमाकान्त भाइ। फ्रुट्सहरूको चाहिँ हर्टिकल्चर हो, प्रायः हामीले फ्रुट्सहरूको कल्चरलाई हर्टिकल्चर भन्छौँ। भिट्रो भनेको चाहिँ ट्युब भने हो, टेस्ट ट्युब ल्याबको कुरालाई भिट्रो भन्ने चलन हुन्छ है मिश्र भाइ। ओके ओके। नन जाइगोटिक भने जाइगोट नभएको नि बाबु, नन जाइगोटिक भने जाइगोट फर्टिलाइजेसन नभएको भने है। ल Next is a meristem tip culture. के भन्छ हाम्रो भाइले? एकछिन है, मैले अघि भने नि तिमीहरूको कुनैको त्यो चाहिँ क्लासको लास्टमा भने आफ्नो समस्याहरू। अहिले म सर पढाउँछु, क्लासको लास्टमा 5-10 मिनट दिन्छु, त्यसमा आफ्नो समस्या भन है, के के छ ग्रुप सुरुप भन्ने कुराहरू सबै। ओके, अहिले पढ्नमा ध्यान देऊ। ल, अब अर्को के छ तिम्रो मेरिस्टिम टिप कल्चर। सबभन्दा पहिला चाहिँ मेरिस्टिम भने के हो त्योबाट जानु है। ल भन, what is meristem? Ramate, ramate, individual member of clone ramate बाबु रे। ल सुन, मेरिस्टिम भने के हो? फास्ट ग्रो हुने डिभाइडिङ टिस्यु हो। प्लान्ट्सहरूमा डिभाइडिङ टिस्यु के हो? एक्चुअली मेरिस्टिम हो। प्लान्ट्सहरूमा डिभाइडिङ टिस्यु भने के हो? मेरिस्टिम हो। यहाँ आएर सपोज यो मेरिस्टिम भयो, यो मेरिस्टिमको पनि टिप छ नि, त्यो टिप चाहिँ के हुने भयो? एक्सप्लान्टको रूपमा युज हुने भयो के। मेरिस्टिमको ट्युब पनि चाहिँ एक्सप्लान्टको के रूपमा युज हुने भयो हो। यदि मेरिस्टिमको टिपको सेलहरू एक्सप्लान्टको रूपमा युज गरेर तिमी ग्रो गराएको छौ भने त्यसलाई चाहिँ मेरिस्टिम टिप कल्चर, त्यसलाई भन्ने हो मेरिस्टिम टिप कल्चर भनेर। मेरिस्टिमको टिपको सेल एक्सप्लान्टको रूपमा युज हुनु पर्यो। अनि इन्ट्रान्समा क्वेसन सोधिरहेको छ, ल क्वेसन हेर, it's very very important question. Question try गर सबले, सबैले क्वेसन ट्राई गर्ने। In virus free or pathogen free plants can be obtained from के हो? Virus free plants or pathogen free plants can be obtained from के हुन्छ ल भन। ल हेर, सबैले मिलाइरहेको छ, ठिक छ, एकदम राम्रो कुरा। मेरिस्टिम टिप कल्चर, कोही पनि नझुक्किने है, मेरिस्टिम टिप कल्चर हो। भाइरस फ्री प्लान्ट्सहरू के हुन्छ? मेरिस्टिम टिप कल्चरबाट जन्माइन्छ। एक्जाम नझुक्किने, सुट टिप छ नि, सुटको टिपमा नि मेरिस्टिम हुन्छ, तर क्यारेक्टर मेरिस्टिमको, सुटको होइन। त्यो भएर best answer meristem tip culture हो, फर्स्ट प्रायोरिटी। यदि इन्ट्रान्सको दुनियाँमा क्वेसनको अप्सनमा मेरिस्टिम टिप छैन भने second option you can choose a shoot tip culture. First आँखा चिम्लेर नो टेन्सन, टेन्सन काइको रे, सिधै मेरिस्टिम टिप कल्चर छैन भने बल्ल सुट टिप लगाउने। ल अर्को म तिमीलाई सोध्छु, रुट टिप चाहिँ कहाँ इम्पोर्टेन्ट होला? लिङ्क है, मैले बोटनी पढ्न सिकाइरहेको छु, कसरी पढ्छु लिङ्क बनाउनु पर्यो तारैतिर। कसैले भन्न सक्छ रुट टिप एन्सर हुनलाई क्वेसन के होला? Try to say the question. What will be the question when there is a root tip answer? Interesting. ल भन मलाई, रुट टिप एन्सर हुनलाई क्वेसन के हुनु पर्ला? Try the question. खै त क्वेसन भनेको बी मोर क्रिएटिभ यानि। भाइरस फेरि रुट चाहिँ भएन नि भाइ, होर स्टोमाटा is absent रे। ठिक छ, ठिक छ। What is the tip of root रे? रुट क्याप रे कुशल अधिकारी। ल ल भयो, मलाई पुगा म भन्छु, तिमीले मिलाएन, तर हो या दिनेश शाहले मिलायो, दिनेश शाहले चाहिँ एकदम मिलाएको छ। उसले त 10,000 रुपियाँ जितेको छ। 10,000 रुपियाँ चाहिँ उसले को बन्छ करोडपति भन्ने उहाँ राजेश हमाललाई भेटेर लिन सक्छ उसले है। उसले मिलाएको छ, मैले चाहेको कुरा उसले मिलायो के। ल ठिक छ, जतिले एन्सर ट्राई गर्यो उसलाई सबलाई बधाई छ, धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन। क्वेसन के हो भन्दाखेरि मेरो चाहिँ best study material of mitosis हो के। क्वेसन चाहिँ के हो भने best study material of mitosis हुन्छ नि, माइटोसिसको बेस्ट स्टडी मटेरियल भने रुट टिप हो, विशेष गरी त्यसमा पनि ओनियन रुट टिप हो है। तिमीले प्लस टूहरूमा पर्मानेन्ट स्लाइडहरू हेर्छौ नि, त्यो प्रायः जसो ओनियन रुट टिपबाट बनाएको हुन्छ के हो, यो भन्न खोजेको हो। एन्थर टिप कुन क्वेसनको एन्सर हुन्छ पढाउन गइरहेको छु फेरि त्यो चाहिँ म। रुट टिप चाहिँ मैले सेल बायोलोजीसँग लिङ्क गराएको है, ताकि तिमीले अब यो क्वेसन सहित धेरै क्वेसनहरू जान्यौ एकैचोटि, तिम्रो समय सदुपयोग पनि भयो। यति कुरा तिमीले ख्याल राख्ने। ओके, ल कसैले भन्न सक्छ वाइ मेरिस्टिममा चाहिँ, ल भन, कसैले भन्न सक्छ किन चाहिँ तिम्रो मेरिस्टिमको टिपलाई भाइरसहरूले अट्याक गर्दैन भन्ने कुरा के? यो प्रायः जसो यो टिपहरू हुन्छ नि, यस्तो टिपहरूमा अक्सिजनको मात्रा बढी हुन्छ, त्यो अक्सिजनको मात्रा बढी हुनाले पनि अट्याक गर्न सक्दैन एउटा कुरा।
अर्को कुरा चाहिँ यिनीहरूको ग्रोथ हुन्छ नि, ग्रोथ के ऱ्यापिड डिभिजन हुन्छ, भाइरसको हुँदैन, फास्ट हुन सक्छ। अर्को कुरा के हुन सक्छ, फोइलम हुँदैन। मेरिस्टिममा चाहिँ फोइलम त हुँदैन। फोइलम नभएपछि भाइरसले हिँड्न रुचाउने बाटो, भाइरसले मन पराउने बाटो भनेको फोइलमको बाटो हो। फोइलम हुँदैन त त्यति चाँडो जान पनि सक्दैन, त्यो कारणले हो है। ल ओके, जाने सबजनाले। ल next, moving to the next slide. Anther कल्चरमा जाउँ है। Now is the anther culture. ल भन मलाई, what is एन्थरबाट सुरु गर्छु। इम्ब्रायोलोजीमा चाहिँ एन्थर भन्ने, what is anther? Anther भने के होला? What is anther भन त ल। ल भन, what is anther? Anther भने खोइ त एन्थर भनेको फर्टाइल पार्ट अफ स्ट्यामिन हो है, फिमेल रिप्रोडक्टिभ होइन बाबु हो। That is के हुन्छ, ठिक छ। एन्थर भनेको फर्टाइल पार्ट अफ स्ट्यामिन हो। स्ट्यामिनको फर्टाइल पार्ट चाहिँ के हो? एन्थर हो। एन्थरभित्र के हुन्छ? एन्थरभित्र माइक्रोस्पोरेन्जियम हुन्छ। एन्थरभित्र के हुन्छ? माइक्रोस्पोरेन्जियम हुन्छ। माइक्रोस्पोर बस्ने घरलाई के भनिन्छ? माइक्रोस्पोरेन्जियम। त्यहाँभित्र माइक्रोस्पोरहरू हुन्छ। माइक्रोस्पोर भने बच्चाको नाम हो। जब त्यो जवान हुन्छ तिमीहरू जस्तो, त्यसको नाम पोलेन ग्रेन्स हुन्छ। तिनीहरू ह्याप्लोइड हो कि डिप्लोइड हो भन त? तिनीहरू ह्याप्लोइड हो कि डिप्लोइड हो? ह्याप्लोइड हो। त्यही भएर यहाँ युज हुने haploid cells use as explant हो। त्यहाँ के हुन्छ? Haploid cell use as a explant हो। ह्याप्लोइड सेल युज गर्यो भने त प्लान्ट कस्तो बन्ला? ह्याप्लोइडै बन्ला। यहाँ त सेक्सुअल रिप्रोडक्सन भनेको छ कतै हामीले? कतै द्रोणा सरले सेक्सुअल रिप्रोडक्सन भन्यो? भनेन नि त। भनेपछि के हुन्छ यहाँ त ह्याप्लोइड सेल युज गरेपछि ह्याप्लोइडै बन्छ हो। त्यो ह्याप्लोइड प्लान्ट्सको नाम हो androgenic haploid. This is very very important question. मेरो विचारमा त यो अब आउने सीमा क्वेसन आउँछ जस्तो लाग्छ मलाई। This is very important. Anther कल्चरबाट निकालिएको प्लान्ट्सको नाम के हो भन्छ? एन्ड्रोजेनिक ह्याप्लोइड्स हो। एन्ड्रोजेनेसिस, मेल पार्ट बनाउने। पहिलोचोटि चाहिँ एन्थर कल्चर अथवा एन्ड्रोजेनिक ह्याप्लोइड्स बनाउने चाहिँ इन्डियन मूलका वैज्ञानिकहरूले बनाएका हुन् है। गुहा एन्ड महेश्वरी, हामीलाई नाम सम्झिन गाह्रो छैन किनभने बिचरा हाम्रो नाम जस्तो छ नि त यिनीहरूको। Guha and Maheshwari are the two scientist who produce the androgenic haploids for the first time हो। एन्ड्रोजेनिक ह्याप्लोइड्सहरू बनाएको चाहिँ तिनीहरूले हो है। ल हेर, एन्ड्रोजेनिक ह्याप्लोइड्स के भयो तिम्रो यो मेल पार्ट युज गरेपछि फेरि विद्यार्थीले मनमा नै सोध्छ, सर फिमेलको पनि त इम्ब्रोस्याक हुन्छ, त्यहाँभित्र चाहिँ ओभ्युल हुन्छ, ओभ्युलभित्र चाहिँ त्यो के हुन्छ? साइनर्जिड सेल हुन्छ, एन्टिपोडल सेल हुन्छ, एग सेल हुन्छ, ह्याप्लोइड त छ नि त सर। त्यस्तो ह्याप्लोइड युज गर्यो भने के जन्मिन्छ भन्छ। ल फिमेलको पार्ट्स युज गर्यो भने के हुन्छ भन त? यस, ह्याप्लोइड हुन्छ भन्दै मैले भनेको कुरा सुन्दै जाऊ, तिमीहरू at the end of the slide सबै कुरा बुझ्छौ। पोलन ग्रेन्स एक्सप्लान्टको रूपमा युज गर्नु पर्यो। मैले त प्लान्ट्समा जे पनि युज हुन्छ भनेको थिएँ नि त, अथवा अरू कुनै ह्याप्लोइड सेल छ भने युज गर्न सक्छौ तिमीले एन्थरभित्र भएको। मैले फिमेलको सोधिरहेको छु अहिले। फिमेलको के भने फिमेलको ह्याप्लोइड युज गर्यो भने के हुन्छ भन्ने मैले सोधिरहेको छु क्वेसन तिमीलाई। फिमेलको ह्याप्लोइड सेल युज गरेपछि के बन्ला? प्लान्ट्सको नाम के होला? ए मेलको युज गरेपछि एन्ड्रोजेनिक ह्याप्लोइड्स भएको जस्तै त्यो तिमीलाई सोधेको गाइनोजेनिक ह्याप्लोइड्स हुन्छ। हाम्रो वर्षा नामले क्वेसन सोधेको छ, सर एन्ड्रोजेनिक प्लान्ट बनाएको के इम्पोर्टेन्ट छ, त्यो म भन्दै रहन्छु है। के म एकदम सिक्वेन्सले जान्छु, तिमी सुन्दै जाऊ, तिम्रो मनमा लागेको कुराको एन्सर लगभग लगभग तिमी सबैले पाउन सक्छौ है, आत्तिनु पर्दैन तिमी। मैले अहिले के भनेको छ, गाइनोजेनिक ह्याप्लोइड्स कम्पेयर गर्ने, फिमेलको कुनै पार्ट युज गर्यो भने के हुन्छ? गाइनोजेनिक ह्याप्लोइड्स हुन्छ, मेलको एन्ड्रोजेनिक ह्याप्लोइड्स, एन्ड्रोजेनेसिसबाट मेल बन्यो, ठिक छ। अब हाम्रो वर्षा नामले भने जस्तै के हो भन्दाखेरि क्वेसन चाहिँ किन गर्ने त यस्तो, यो झम्पट झमेला किन गर्ने, why to make this? एउटा मेन कुरा के हुन्छ, एउटा मेन कुरा के हुन्छ जेनेटिक्समा, के जेनेटिक्समा जेनेटिक्समा रिसर्च गर्न काम लाग्छ। किन थाहा छ? तिम्रो चाहिँ डोमिनेन्स, ल अफ डोमिनेन्स भन्ने सुनेको छ? अरे बबुवा, ल अफ डोमिनेन्स सुनेको छ कि छैन? त्यो हाम्रो मेन्डलियन्स क्यारेक्टर हो, पढाउँछु म जेनेटिक्स पछि। ल सुने, अब यो जेनेटिक्समा त्यहाँ ल अफ डोमिनेन्सको रुल यसमा लागु हुन्न ह्याप्लोइड्समा। किन यहाँ के हुनसक्छ, त्यस्तो रिसेसिभ डोमिनेन्स भएर डोमिनेन्स मात्रै देखिने भन्ने हुन्न। यहाँ के हुन सक्दो रहेछ, Recessive mutation can be express easily हो, can be express immediately. भनेपछि त रिसेसिभ म्युटेसन पनि एक्सप्रेस भएको छ भने त जेनेटिक्समा त काम लाग्यो नि त रिसर्च गर्नको लागि। त्यो एउटा फाइदा। अर्को फाइदा के हुन्छ, अर्को फाइदा प्रोडक्सन अफ होमोजाइगस हो, प्योर होमोजाइगस प्लान्टहरू चाहिँ बनाउन नि काम लाग्छ। कसरी सर भन्यो भने ह्याप्लोइड हुन्छ, ह्याप्लोइड भएपछि यसलाई के गर्ने, कोल्चिसिन ट्रिटमेन्ट गर्ने। कोल्चिसिन तिमीहरूले मर्फोलोजी पढेर सिद्धो कि सिद्दैन? कवि सरले पढाउनु भयो होला मेबी, यो मर्फोलोजीमा ट्याक्सोनोमीमा सरले यसको बारेमा बताउनु भएको हुनसक्छ। I think कवि सरले बताउनु भयो होला कोल्चिसिनको बारेमा। कोल्चिसिन चाहिँ अब्टेन फ्रम कोल्चिकम अटमनियाली, लिलेसी फ्यामिलीमा पर्ने, यो चाहिँ माइटोटिक पोइजन हो भनेर भन्नुभयो होला सरले। यस, ठिक छ, सबैले जानेको छ होइन? यो कुन चाहिँ पोइन्ट हो भन्नु सरले भन्नुभएको छ, मैले रिभिजन भयो यहाँ। ठिक छ, ओके। ल हेर, कोल्चिसिन छ नि, यो कोल्चिसिन के हो एक्चुअली तिम्रो? कोल्चिसिन चाहिँ माइटोटिक पोइजन हो। कोल्चिसिन के हो? माइटोटिक पोइजन हो। यसले मेटाफेजमा सेल डिभिजनमा जुन स्पिन्डल फाइबर बन्ने हो नि, हो यो स्पिन्डल फाइबर चाहिँ बन्न दिँदैन। मेटाफेज स्टेजमा स्पिन्डल फाइबर बन्न दिँदैन। सेलहरू के हुन्छ एक्चुअली तिम्रो सेग्रिगेट हुन्छ, सेलहरू चाहिँ सेग्रिगेट हुँदैन, सरी, सेलहरू सेग्रिगेट हुन पाउँदैन एनाफेजमा। किन? स्पिन्डल फाइबर बनेन, स्पिन्डल फाइबर नबने छुट्टिन पाएन, छुट्टिन नपाएपछि क्रोमोजोमको सङ्ख्या डबल भयो, पोलिप्लोइड इन्ड्युस गर्छ। भनेपछि यहाँ के हुन्छ, प्योर होमोजाइगस डिप्लोइड बन्यो नि, होमोजाइगस डिप्लोइड प्लान्ट्सहरू बनाउनु काम लाग्छ। एउटा काम मैले के भने, यो यसमा चाहिँ ल अफ डोमिनेन्स काम लाग्दैन, किन यो ह्याप्लोइड हो, यहाँ चाहिँ त्यस्तो डोमिनेन्ट रिसेसिभ त्यस्तो खालको सिस्टम आउँदैन। त्यही भएर यहाँ चाहिँ रिसेसिभको म्युटेसन पनि, रिसेसिभ म्युटेसन पनि देखिन सक्छ चाँडै। यसमा चाहिँ त्यो डोमिनेन्ट मात्र देखिन्छ भन्ने छैन यसमा, बुझ्यौ? यो ह्याप्लोइड्सहरूमा। त्यही भएर ह्याप्लोइडमा रिसर्चको लागि काम लाग्यो। अर्को चाहिँ होमोजाइगस, प्योर होमोजाइगस बनाउन। कसरी होमोजाइगस बनाउने प्योर? ह्याप्लोइडलाई के गर्ने, कोल्चिसिन ट्रिटमेन्ट गर्ने। कोल्चिसिनले माइटोटिक पोइजन भयो, स्पिन्डल फाइबर बन्न दिन्न कोल्चिसिनले मेटाफेजमा, पोलिप्लोइडी इन्ड्युस गर्छ, 2 को 4, 4 को 8, 8 को 16, पोलिप्लोइडी इन्ड्युस गर्छ। पोलिप्लोइडी इन्ड्युस गर्छ कसले? त्यसले चाहिँ केले पोलिप्लोइडी इन्ड्युस गर्छ? That is हाम्रो कोल्चिसिनले। त्यसले गर्दा हाम्रो के भयो, क्रोमोजोमको सङ्ख्या डबल धेरै भएर जाने भयो। त्यो पनि गर्न काम लाग्छ ह्याप्लोइड्सहरू है। ल, यो हो फाइदा। ओके, ल नेक्स्ट is break. कहाँ चाहिन्छ तिमीलाई? ब्रेक चाहियो र? भर्खर त पढेको सुरु भएको, के ब्रेक भन्छ यति चाँडै? कति घन्टा पढ्छ तिमीले? चाहिँदैन, किन मेरो केही समयपछि आफै क्लास इन्ड हुन्छ नि, केही समयपछि म आफै सबै विचार गरेर भन्छु, लगातार पढाउँछु, केही चाहिन्न, जान्दै जाने, बिस्तारै जान्ने। माइक खोलेर अघि एउटाले त्यो काका र कुको आयो क्या आवाज, त्यही भएर है। केही टेन्सन नलिने। मैले पहिले के भनिसकेको छु, हाम्रो क्लासमा, हाम्रो यो ट्युसनमा आइसक्यो, this is the tuition, yes. यो भनेको तिम्रो चाहिँ मजाले सबै विद्यार्थी नोटिस त थाहा पाउनु पर्यो कहाँ के छ भन्ने कुरा, कसरी आउने भन्ने कुरा। तर त्यसमा पढ्न लागिसकेपछि मजाले पढ्ने, आफूलाई इम्प्रुभ गर्ने, अगाडि बढ्ने भन्ने हो है, अरू केही पनि छैन यसमा। यस्तो इक्जाम्पल चाहिँदैन गाइनोजेनिक ह्याप्लोइडको गौरव भाइ, गाइनोजेनिक ह्याप्लोइड जस्तो मिनिङ जान्ने, फिमेलको पार्ट्स युज गर्यो भने प्रायः जस्तो हामी एन्थरकै गर्छौँ, खासै फिमेलको गएर ठुल्ठुलो प्लान्ट्स बनाएको देखाएको छैन है मैले। युज गर्यो भने चाहिँ गर्ने भने त्यस्तै एन्टिपोडल साइनोजिड सेलहरू युज गरेर गर्न सकिन्छ। होइन होइन बाबु गौरव भाइ, तिमीले सुनेनौ नि त। अह, तिमीले अलिकति सुन्न विचार गलत सुनेछौ, मतलब सुन्न कम सुन्यौ। मैले के भनेको थिएँ, कम्पेयर गराएको थिएँ। यदि यस्तो वर्ड लेखाएको थिएँ मैले नेपालीमा, यदि फिमेलको पनि तिम्रो ह्याप्लोइड सेल युज गरेपछि त्यसको नाम के होला भनेको थिएँ। फिमेलको डाक्टर गाइनो भने जस्तो गाइनोजेनिक नाम हुन्छ भनेको थिएँ मैले। मेलको युज गरेपछि त एन्ड्रोजेनिक भयो, andro is male, gyno is female. त्यो फिमेलको युज गरेपछि त गाइनोजेनिक हो नि त, यस्तो भनेको है। त्यो फिमेलकोलाई पनि एन्थर कल्चर भन्ने चाहिँ होइन। मैले त पहिल्यै भनिरहेको छु, मैले मेरो लेक्चर मेरो यहाँ क्लास पढाउने के हुन्छ, एकहोरो पढाउँदैन म। हरेक ठाउँमा जहाँ जहाँ लिङ्क आउँछ बोटनीतिर सबै ठाउँमा लिङ्क गराएर आइडिया दिएर पढाइरहेको छु। त्यो त तिमीले के गर्नु पर्यो, सुन्नु पर्यो। त्यसको डिटेल होइन क्या, लिङ्क बनाएको हो। ह्याप्लोइड रिसेसिभ हुन्छ पर्ने भन्ने होइन खगेन्द्र भाइ, मैले के भने ह्याप्लोइडमा यस्तो ह्याप्लोइड प्लान्ट्समा ल अफ डोमिनेन्स खास काम गर्दैन मेन्डलको हो। यस्तोमा चाहिँ रिसेसिभको म्युटेसन पनि देखिन्छ। ल अफ डोमिनेन्स काम नगर्ने भने के, रिसेसिभ जिनमा भएको म्युटेसन पनि देखियो भनेपछि रिसर्च गर्न काम लाग्छ भनेको हो। रिसेसिभ हुनुपर्छ होइन, के भनेको थिएँ मैले, त्यो म्युटेसन देखिन्छ र काम लाग्छ, देखिन्छ र पढ्न सजिलो भयो, रिसर्च गर्न सजिलो भयो भनेको है। क्लास मेसी। अब नेक्स्ट अर्को इम्पोर्टेन्ट छ, अर्को मजाको लिउँ। अर्को छ प्रोटोप्लास्ट फ्युजन एन्ड कल्चर। म एउटा इक्जाम्पलबाट बताउँछु है। एनीबडी तिमीहरू मध्ये कसैले त्यस्तो देखाएको छ? यो के भन्छ त है, सिन्धुपाल्चोकतिर हुन्छ, तिम्रो घर छ कि छैन I don't know. मुन्ताला भन्ने खाएको छ? मुन्ताला, सुन्तला पनि होइन, कागती पनि होइन, मुन्ताला एउटा मौसम भन्ने अलिक ठुलो हुन्छ, मुन्ताला भन्ने हुन्छ नि, खाएको छौ? सुन्तला र कागतीको चाहिँ हाइब्रिड क्या, सानो एउटा अमिलो अमिलो हुन्छ, मुन्ताला भन्ने हुन्छ है। कसैले मन पराउँछ, केटीहरूले मन पराउन सक्छ, मुन्ताला चाहिँ अलिक अमिलो बढी हुन्छ। सुन, कहिलेकाहीँ यस्तो देखाएको छ लाइफमा, कहिले सुन्तलाको बोटमा मुन्ताला फल्ने, कागतीको बोटमा सुन्तला फल्ने, अनि त्यस्तो देखाएको छ कहिले? कहिले नर्मल्ली कागती र सुन्तलामा रिप्रोडक्सन भएर पोलिनेसन भएर मुन्ताला फलेको देखाएको छ? छैन नि त। तर त एउटै फ्यामिलीका, मतलब तिनीहरू अमिलोपनका फ्यामिलीका हुन्, नजिकका थिए नि, तर नजिक भए पनि सेक्सुअल रिप्रोडक्सन त भएन नि त। हो, त्यस्तो बेलामा we want a hybrid. Normally त हाइब्रिड त फरक जेनेटिक्समा क्रस भएपछि हाइब्रिड हुने हो, तर नर्मल्ली भएन, नर्मल्ली पोलिनेसन इनकम्प्याटिबल भयो। यहाँ मैले इक्जाम्पल देखाएको छु पोट्याटो र टोमेटोको। मुन्ताला अलिक कमन सुनेर भएर दिया हो मैले भनेको एन्सर चाहिँ, क्वेसन चाहिँ हो। त्यस्तोमा नर्मल्ली इन्कम्पेटेबल भयो, त्यस्तो केसमा हाम्रो दिमाग आयो कि होइन भेजिटेटिभ सेल युज गरेर पनि बनाउँछु हामी भन्ने सोच्यौ भने we can do this protoplast fusion and culture. मतलब के रहेछ, हामीले यसबाट गर्ने भनेको सोम्याटिक के हो, हाइब्रिडाइजेसन हो। यहाँ हुने के रहेछ, सोम्याटिक हाइब्रिडाइजेसन। यसको अर्को नाम के रहेछ, सोम्याटिक हाइब्रिडाइजेसन है। अर्को नाम के रहेछ, सोम्याटिक हाइब्रिडाइजेसन हो। यहाँ सोम्याटिक सेल युज गर्ने हो, तर सबभन्दा पहिला you have to make the protoplast. Anybody do you know protoplast? Anybody do you know protoplast? Protoplasm होइन नि, अरे बाबुवा, प्रोटोप्लाज्म होइन, प्रोटोप्लास्ट हो। प्लास्ट भनेको बाहिरको मेम्ब्रेन नभएको, सेलवाल छैन। तर सेलवाल कसरी डिजल्भ गर्ने हो? चक्कुले काट्ने हो सेलवाललाई? होइन। Cell wall can be dissolve by enzyme cellulase and pectinase हो। माइन्डमा राख्नु, Cell wall can be dissolve by enzyme cellulase and pectinase हो। Cell wall can be dissolve by enzyme के रहेछ, सेलुलेज एन्ड पेक्टिनेज हो। सेलुलेज एन्ड पेक्टिनेजले गर्दा सेल वाल के हो, डिजल्भ गर्ने, ठिक छ। अब जाउँ यहाँ आएर पोट्याटो र टोमेटोको इक्जाम्पल नै बुझाउँछु। यहीँ छ पोट्याटोको साइन्टिफिक नाम सोलानम ट्युबेरोसम, टोमेटो लाइकोपर्सिकम स्कुलेन्टम, ठिक छ। टोमेटो र पोट्याटो कुन फ्यामिलीमा पर्छ? सोलानेसी फ्यामिलीमा, ठिक छ। यो पनि यहाँ हेर, सबभन्दा पहिला सेलुलेज र पेक्टिनेज युज गरेर के बनाउने? प्रोटोप्लास्ट युज बनाउने। प्रोटोप्लास्ट बन्यो, ठिक छ। अब यो दुईटालाई के गर्ने? फ्युज गराउने। फ्युज गर्दाखेरि अब यहाँ हाइब्रिड सेल भयो, हाइब्रिड क्यालस भयो। हो, यो हाइब्रिड क्यालसलाई अब ग्रो गर्ने, टिस्यु कल्चर गर्ने। टिस्यु कल्चर गरेर जुन हाइब्रिड प्लान्ट बन्छ त्यो नै हो सोमेटिक हाइब्रिड। यदि जिन्दगीमा कहिलेकाहीँ साइटोप्लाज्म मात्रै फ्युज गर्यो है, यता हेर है, यहाँ त हामीले न्युक्लियस पनि फ्युज गरेको छ, सिनक्यारोन बनाएको छ। यदि हामीले एउटाको न्युक्लियस र साइटोप्लाज्म मात्रै युज गर्यो, साइटोप्लाज्मिक इनहेरिटेन्स गराउनलाई मात्रै, त्यो मात्रै क्यारेक्टर ल्याउनलाई गर्यो भने साइटोप्लाज्मिक मात्रै हाइब्रिड्सलाई चाहिँ हामी के भन्ने चलन छ भने साइब्रिड हो। सोमेटिक हाइब्रिड्स के हो? साइब्रिड्स भन्ने जान्नु। साइटोप्लाज्मिक मात्र हाइब्रिड्सलाई हामी साइब्रिड्स भन्छौँ। यहाँ कहिलेकाहीँ चाहिँ दुवै न्युक्लियस पनि फ्युज गरिन्छ, यसरी बनाउन सकिन्छ। कहिलेकाहीँ साइटोप्लाज्म मात्र युज गर्ने, एउटाको मात्र जेनेटिक्स ल्याउने पनि हुन्छ। त्यो साइटोप्लाज्मिक हाइब्रिड साइब्रिड्स भयो। यसरी बन्यो नि हाइब्रिड्स, पोट्याटो र टोमेटोको बनायो हामीले, यस ठिक छ। हो, अब के गर्ने एक्चुअली यो बनाएपछि ग्रो गराउने, ग्रो गरेर प्लान्ट्स जन्मिन्छ, त्यो नै सोमेटिक हाइब्रिड हो। तर दुईटा सेललाई, टोमेटो र पोट्याटोको दुईटा सेललाई कसरी फ्युज गर्ने? क्वेसनबाट फ्युज गरौँ, क्वेसनबाट फ्युज गरौँ। हेर त, फ्युज गर त। ल भन मलाई, two protoplast can be fuse by, क्वेसनको answer try गर्ने, दुईटा प्रोटोप्लास्टलाई कसरी फ्युज गर्ने एन्सर भन। This is very very important question in the entrance. कसैले पेग लगाउने भन्छ, एक पेग लगाएर फ्युज हुन्छ भन्ला, त्यस्तो पेग होइन नि बबुवा है। यो के हो पेग? यो पेग कुन हो भन त? यो पेग भने फुल फर्म थाहा छ तिमीहरूलाई? यो पेगको फुल फर्म हो पोलिइथाइलिन ग्लाइकोल हो है। कुन चाहिँ फेरि भन्ने भन त कविता? मैले सर र के भन्ने भन्दाखेरि नानु, पहिला सेल जस्तै कागज के टोमेटो र आलु ल्याएँ मैले, त्यो दुईटाको सेललाई सेलवाल हटाएँ, सेलवाल सेलुलेज र पेक्टिनेजले हटाए, त्यसपछि त्यो दुईटा सेलवाल हटेपछि के बन्यो? प्रोटोप्लास्ट। त्यसलाई चाहिँ जोड्ने केले भन्ने क्वेसन हो। त्यो जोड्ने भनेको एउटा पेग छ, पेग भनेको पोलिइथाइलिन ग्लाइकोल हो, केमिकल हो। यो सबसे बढी कमनली युज हुन्छ। सबसे बढी कमनली युज हुने भनेको के हो एक्चुअली? पेग हो। तर आजकलको दुनियाँ न हो, आजकलको दुनियाँमा इलेक्ट्रिक पनि गर्न सकिन्छ, इलेक्ट्रिक फ्युजन पनि, इलेक्ट्रोफ्युजन पनि गर्न सकियो। Both is answer. Answer चाहिँ बोथ हो। बोथ भनेको एन्सर एक्सलेन्ट हो। तर बोथ छैन भने you have to go for PEG. टक्क पेग लगाउने फ्युज हुन्छ, यस्तो नसोच्ने। PEG is a chemical, polyethylene glycol, यसलाई फ्युज गर्न सकिन्छ कमनली। ओके, ल अर्को क्वेसन के आयो? फ्युज त बनायो, हाइब्रिड बनायो टोप्याटो के अरे पोट्याटो र टोमेटोको। ल मलाई क्वेसनको एन्सर भन्ने, what we call the somatic hybrid between potato and tomato? त्यो पोट्याटो र टोमेटोको सोमेटिक हाइब्रिडलाई के भन्ने भन्ने क्वेसन हुन्छ है। ल हेर, क्वेसन के थियो भने सोमेटिक हाइब्रिड, सोमेटिक यहाँ हेर है question, somatic hybrid between potato and tomato is option A मा पोम्याटो, अप्सन बी मा टोप्यामो, अप्सन सी मा म्याटोपो, अप्सन डी मा अल। ल भन एन्सर के होला? सबै अल पनि हेर है बबुवा, अरे नानु बाबु सबै अल पनि हेर्ने है, के छ होला, के हुन्छ होला? ठिक छ। सोमेटिक हाइब्रिड के हो? पोट्याटो, टोप्यामो, पोम्याटो, म्याटोपो। पोम्याटो है, बेस्ट एन्सर is pomato. चित्रमा देख्यौ, this is a pomato. हेर त, एउटै रुखमा तल आलु माथि टोमेटो, कस्तो मजा। एउटै रुखमा माथि टोमेटो हुन्छ, तल आलु फल्छ, त्यो नै पोम्याटो हो। देखिरहेको छौ नि चित्रमा। अब कृषकको माझमा त्यस्तो लोकप्रिय त छैन, कृषकको माझमा है, किसानहरूको माझमा अब त्यति धेरै सक्सेसफुल देखाएको छैन, तर नेपालमा त धेरै डेभलप पनि छैन, पाउँदै पाउँछ है। तिमी कृषि अनुसन्धान कार्यालय बायोटेक्नोलोजी रिसर्च सेन्टर भन्ने छ काठमाडौँमा, त्यहाँ चाहिँ हुन्छ यो।
फेरि यो चाहिँ यस्तो हो, माथि टोमेटो तल आलु। कतिपय विद्यार्थीले मनमा नै सोचिरह होला, सुन्ने मनको कुरा, मनमा नै के सोचिरह होला कि सर यो टोमेटो तल फल्ने आलु माथि फल्ने हुँदैन सर भन्न सक्छ कतिले। त्यस्तो हुँदैन। टोमेटो तल फल्यो भने टोमेटो पाक्छ, पाकेपछि पछि माटोले थिचिन्छ अनि टोमेटो सस बन्छ। अनि इन्ट्रान्समा नयाँ क्वेसन आउँछ होला, red color of soil is due to के हो भनेर। Red color of soil is due to tomato sauce लाउने हो? होइन नि त। माटो रातो त आइरनको अक्साइडले हुन्छ, टोमेटोको ससले होइन। त्यही भएर टोमेटो माथि नै फल्छ, आलु तलै फल्छ, ढुक्क हुने है। हस्, कुन अप्सन भन्ने भनेको कहाँ के भन्छ विद्यार्थीले? लिफ कुनको बन्छ भने त्यहाँ हेर न, अलिकति फरक बन्छ। बन्न त जस्तो टोमेटोको जस्तो बनाएको छ, के हदसम्म चाहिँ मिक्स जस्तो छ। पोम्याटो टोप्यामो म्याटोप हो अप्सन चाहिँ यसको चाहिँ। अब यो के भने सोमेटिक हाइब्रिड भनेको अघि पढाएँ त मैले, अघि त्यो एउटा त्यो के यो च्याप्टरभरि मतलब यो स्लाइडभरि त्यही त कुरा गरेको थिएँ मैले। सोमेटिक भनेको चाहिँ सेक्सुअल बाहेक अरू हो नि त। सेक्सुअल बाहेक अरू चाहिँ सोमेटिक भेजिटेटिभ पार्ट्स लिएर हाइब्रिड बनाएको थियो। त्यो दुइटालाई हामी पेग लिएर इलेक्ट्रोफ्युजनले फ्युज गराएको थियो। यस्तो क्वेसन गराएको थियो त अघि, सायद तिमीले सुनेनौ कि अघि कसैको नेटको प्रब्लम हुनसक्छ कहिलेकाहीँ। प्रोटोप्लास्ट भनेको चाहिँ सेल हटायो, सेलवाल हटायो भन्ने हुने हो है। टेस्ट कस्तो हुन्छ भन्छ हाम्रो रोहितजी गुप्ता भाइले, टेस्ट मैले खाएको भयो भन्ने कस्तो हुन्छ। ल ल let it be, test मलाई पनि थाहा छैन है, मिठो हुन्छ होला। ल नेक्स्ट क्वेसन ट्राई गर त, क्वेसन ट्राई गर, क्वेसन प्याराहरू क्वेसन ट्राई गर। ल variation induced in tissue culture media भन्न। म्याटोपा भन्ने प्लान्ट हुन्न, मैले अप्सन दिएको सबै हुन्छ भन्ने कहाँ हुन्छ त्यहाँ? यो सब विद्यार्थी त्यसको एन्सर पो सोध्छ त। एन्सर के हो मलाई न? Variation induced in tissue culture medium के हो? टिस्यु कल्चर मिडियममा युज हुने भेरिएसन के हो भन्न सक्छ कसैले? त्यो भेरिएसन सुन, नर्मल्ली भेरिएसन आउँदैन नि, नझुक्किनु, नर्मल्ली भेरिएसन हुँदैन, तर भयो भने के हुन्छ? भयो भने के हुन्छ? सोमेटिक हुन्छ। सेक्सुअल त हुने हुन्न, त्यहाँ त टिस्यु कल्चर हो, त्यहाँ सोमेटिक सेल युज गर्छ, त्यो भएर variation is somaclonal variation. This is also very very important question. Somaclonal variation हो। मोनोक्लोनल भनेको चाहिँ प्योर हो, म पढाउँछु है पछि। मोनोक्लोनल भन्ने आउँछ मेरो भोलिको लेक्चरमा आउँछ होला, भोलि त पर्सिको। मोनोक्लोनल भेरिएसन, सोमाक्लोनल भेरिएसन भने के रहेछ? सोमेटिक भेरिएसन भने। मोनोक्लोनल भने प्योर भने हो। भेजिटेटिभ पार्ट्समा भेरिएसन आएको छ भने के हुन्छ? सोमाक्लोनल भेरिएसन हुन्छ। यस्तो कुरा नझुक्किनु नि, कुनै कुनै विद्यार्थी फेरि अक्जेनिक कल्चर भन्ने हुन्छ अर्को। अक्जेनिक कल्चर भने पनि टिस्यु कल्चर भने हो। यो भनेको कल्चर विथआउट कन्टामिनेसन हो, विथआउट कन्टामिनेसन, नझुक्किनु फेरि। कल्चर विथआउट कन्टामिनेसन भने के हो? एक्चुअली अक्जेनिक कल्चर हो। तिमीले कहिलेकाहीँ चाहिँ इम्ब्रायो कल्चर भन्ने पनि सुन्न सक्छौ, मैले लेखेको छैन, एक लाइन बताउँछु त्यो। इम्ब्रायो कल्चर भने कुनै कुनै प्लान्ट्सको भविष्यमा गएर सिडहरू स्टेराइल हुन गइरहेछ, फर्टाइल भएन, स्टेराइल हुन गइरहेछ, स्टेराइल मतलब भाले पल्टिन थाल्यो, काम गर्दैन भन्ने थाहा भयो भने, सिड कोल्याप्स हुन्छ भन्ने थाहा भयो भने पहिल्यै तिमीले इम्ब्रायोको सेललाई चाहिँ युज गरेर टिस्यु कल्चर गर्न सक्छौ। त्यो embryo culture or embryo rescue पनि भनिन्छ त्यसलाई चाहिँ। त्यो हाइब्रिडाइजेसन बेरियर हुन्छ नि, पछि गएर चाहिँ सिडहरू बिग्रिने, कोल्याप्स हुने, त्यसलाई हामी बचाउन सक्छौँ के त्यो पहिल्यै चाहिँ इम्ब्रायोको सेलहरू लिएर त्यो embryo culture or embryo rescue पनि भन्न सकिन्छ। जसरी जुन ठाउँको सेल ल्यायो त्यो अनुसार नाम दिइन्छ है दिन चाहिँ, त्यो हो जान्नुपर्ने कुरा। ल this is all about the tissue culture. Tissue कल्चरको बारेमा कुरा यति नै हो, यति जाने सफिसियन्ट हुन्छ टिस्यु कल्चरमा जान्नलाई। ओके, अब चाहिँ म नेक्स्ट लेक्चरमा, आजको लेक्चर मलाई यहीँ नै समाप्त गर्छु अब, किन मेरो ठ्याक्कै मेरो समय भयो ड्युटी जानलाई। बाँकी कुनै लेक्चरमा फेरि मेरो टाइम धेरै भएकोले म तान्छु बढी।
यस, तिमीहरू आत्तिनु पर्दैन त्यसमा। त्यो बाँकी भोलिको लेक्चर चाहिँ हामी बायो फर्टिलाइजरबाट सुरु हुन्छ। ओके, आजको लेक्चरसम्म चाहिँ हामी टिस्यु कल्चर सिद्धा हामी पढेर। ल, हाम्रो कोही भाइ बहिनीहरू त्यहाँसँगै अघिको त्यो वाट्सएपको लिङ्क त्यहाँ पठाउन सक्छौ है। त्यहाँ हेर त, हाम्रो साथीहरूलाई पठाइदियो त त्यहाँ। हो, 1 घन्टा 50 मिनट, लगभग 2 घन्टा 1.5 घन्टा क्लास हो। मेरो ठ्याक्कै आज टाइम मिल्दैन क्या यहाँभन्दा पछाडि, त्यही भएर भन्ने हो। साइब्रिड भने सोमेटिक हाइब्रिड हो। स्लाइड्सहरू ठिक छ, आजको स्लाइड्सहरू दिउँला, केही छैन। कि त नोट कि त त्यही स्लाइडै पाउँछौ तिमीले लेखेको, मैले लेखेको स्लाइड पाउँछौ कि त नोट पाउँछौ है, एउटा पाउँछौ। अब मेरो त भिडियो भएछ, तिमीलाई सबै कुरा विद्यार्थीले सबै खोज्छ क्या, अचम्म लाग्छ मलाई। भिडियो भएछ त भिडियो सुनिहाल्छौ अनि किन चाहियो अर्को लेखेको कुरा, आफूसँग त्यो भइहाल्यो होइन। ठिक छ, केही छैन। हाइब्रिड र साइब्रिडमा फरक छ। हाइब्रिड मात्रै भन्यो भने के भनेको थिएँ मैले, हाइब्रिड भने के हुन्छ, पोलिनेसनबाट बन्या हुन्छ। साइब्रिड भने पोलिनेसन होइन नि त भाइ। हाइब्रिड भने के हो, हाइब्रिड त के हो, पोलिनेसन भएर हाइब्रिड बन्ने हो। हाइब्रिड पनि पढाउँछु म, ओके। तर साइब्रिड भने त के हो एक्चुअली, that is त्यो लेक्चरको भिडियो आउँछ भनिरहेको छु त। हाम्रो कोही यो ग्रुपमा कोहीसँग अघिको लिङ्क थियो नि, त्यो लिङ्क छ भने त्यहाँ पठाइदियो त, म हेर्छु है अघिको लिङ्क कहाँ छ। त्यहाँ त्यो तिम्रो च्याट बक्समा हेर त, सबभन्दा माथि त्यहाँ लिङ्क होला कतै। ओके, साथीले मेसेज गर्नु मिलेन भनेर हो। ए ठिक छ ठिक छ, म एभ्रीवानलाई मेसेज गरिदिएँ ल, सबैले मेसेज गर्ने मिल्ने गराएको छु मैले। ल हेर त, यस्तो गरेर त्यो भएन भने तिमीलाई मैले अस्ति भनेको थिएँ नि, सबै विद्यार्थीले चाहिँ आफूले पेमेन्ट गरेको विद्यार्थीले, पेड गरेको विद्यार्थी मात्रै छौ, जसले भिडियो चाहियो त केही चाहियो त लिङ्क वाट्सएपमा आउनु पर्यो भने तिमीले अस्ति जुन पेमेन्ट गर्दाखेरिको नम्बर छ नि त्यहाँ फोन नम्बर हो, त्यो नम्बरमा वाट्सएप अथवा भाइबर छ, त्यहाँ नम्बरमा चाहिँ आफ्नो इन्ट्रोडक्सन दिएर म यस्तो मेरो लिङ्क पाएन, म भर्खर भर्ना भएको, मलाई फेरि अगाडिको भिडियोहरू पनि त्यहाँ लिङ्कमा हालिदिनु पर्यो, म हेर्न चाहन्छु पढ्न चाहन्छु भनेर मेसेज गर, अथवा चाहिँ तिम्रो केही चाहियो त्यहाँलाई उहाँ मेसेज गर्न सक्छौ, अथवा हामीलाई फेसबुकमा अथवा मेसेन्जरमा मेसेज गर्न सक्छौ केही पर्यो भने। कतिपय अस्ति नयाँ त्यो के अरे हामी सफल गर्दाखेरि फेरि वाट्सएपबाट निकालिएको छ विद्यार्थीहरू, त्यहाँ नन पेड पनि भएको कारणले गर्दा, त्यही भएर फेरि चाहिँ छुट्या छ भने फेरि इन्फर्मको लागि त्यो नम्बरमा अथवा हामीलाई फेसबुकहरूमा मेसेज गर्न सक्छौँ। म भनिदिन्छु है कस्तो समस्या के छ। रिस्पोन्ड पाएन भने मेसेज लेख न मलाई लेख्दा नै हुन्छ, म उहाँलाई भनिदिन्छु तिम्रो रिस्पोन्ड पाउँछौ, पाउनु पर्ने हो, म फेरि भनिदिउँला, केही छैन। ल यति भन्दै हाम्रो आज क्लास दिन्छ, अब भोलिको लेक्चर चाहिँ यहीँबाट सुरु हुन्छ है। नोट एक दुई दिनमा आउँछ। तिम्रो क्लासको लिङ्क तिम्रो मेलमा आउला, वाट्सएपको लिङ्क चाहिँ तिम्रो चाहिँ वाट्सएपमा आउँछ, वाट्सएप ग्रुपमा भर्खर पठाइरहेको छ नि हाम्रो भाइ बहिनीहरूले वाट्सएप ग्रुपको, त्यो चाहिँ तिम्रो भर्ना भएकोहरूले त्यहाँबाट एडमिट गर्न सक्छौ। अथवा कसैलाई समस्या पऱ्यो भने चाहिँ मेसेज गर, अथवा मैले भनेको नम्बर थियो नि हो त्यो चाहिँ नम्बर मेसेज गर त्यहाँ इन्फर्म गर्नको लागि। जसको भएको छैन वाट्सएपमा त्यो मान्छेले के गर्ने, मैले त्यो नम्बरमा तिमीले अस्ति पेमेन्ट गरेको नम्बरमा वाट्सएप अथवा भाइबर मेसेज गर्ने सरलाई, त्यहाँ अनिल सर भन्ने हुनुहुन्छ, अथवा त्यसलाई चाहिँ भन्ने भएन भने अथवा त्यहाँ केही समस्या पऱ्यो भने चाहिँ तिमीले मलाई मेसेज लेख्न सक्छौ, म उहाँलाई भनौँला है। तिमीले त्यहाँ नेपालमै हुनुहुन्छ उहाँ, त्यो भएर कुरा गर्न सक्छौ। अब नेपाल अब एक हप्तापछि त नेपालमा हामी नै हुन्छ, तिमी फोन गरेर सोध्न सक्छौ नि समस्या आयो भने। अहिले चाहिँ आफू टाढा छु, उहाँ सर हुनुहुन्छ नि त एकचोटि, त्यही भएर भन्ने हो है। ल आजलाई यति नै गऱ्यौँ, अब बाँकी समय चाहिँ भोलिको लेक्चरमा पढाउँला। आज मेरो समय यति नै भयो नि। यस ल इन्जोय गर, आज पढेको कुरा सोच, कति जान्यौ किताब एकचोटि सर पढ, त्यसपछि बाँकी कुरा है। Okay, bye bye, have a good time, thank you.